राज्यका अथोरिटी प्रशासनिक निकायले आफ्ना काम कारवाही गर्ने सन्दर्भमा उनीहरूको काम कारवाहीलाई नियन्त्रण र सन्तुलन राख्नको लागि उनीहरूको एक्सन ओरिएन्टेड कानुनलाई नै हामीले के भन्यौँ? प्रशासकिय कानुन भन्दो रहेछ। परिभाषा गर्दा हामीले मलाई धेरै तपाईँहरू जानु पर्दैन। यसले के कुरा गर्यो भनेदेखि यो विशेष गरी यसले यसको स्कोपको कुरा गर्दा, विशेष गरी यसको स्कोपसँग सम्बन्धित गर्दा के भन्छ भनेदेखि पावर एन्ड यसको क्षेत्र छ नि, के के हो त? Power and function of the administrative authority के हो त? यो एडमिनिस्ट्रेटिभ एजेन्सीको अधिकार के हो, उसको काम कर्तव्यको अधिकार के हो भन्ने कुराहरू एउटा यसले गर्दछ, यसको स्कोपको कुरा है। परिभाषा मैले केही कुराहरू गरेँ, तपाईँहरूले प्रशासनिक अथोरिटीसँग सम्बन्धित सरोकार राख्ने उनीहरूले प्रशासनिक निकायहरूले आफ्नो काम गर्ने सन्दर्भमा जुन एउटा के अरे पालना गर्नुपर्ने नियमहरू छन्, ती नियमहरूको समूह नै एउटा के अरे प्रशासनिक कानुन भन्ने। अब यसको स्कोप चाहिँ यसको कतिसम्म छ अरे भन्दाखेरि के के कुरा हेर्छ त यसले, के के कुरा हेर्छ प्रशासनिक कानुनले भन्दा power and function of administrative authority, प्रशासनिक निकायको अधिकार र कर्तव्यको परिभाषा गर्छ। कर्तव्य छ नि, सिडिओ कार्यालयमा गएर जग्गा पास हुन्छ, लेनदेनको कारोबारको सन्दर्भमा तपाईँ हामी कहिलेकाहीँ जान्छौँ पुलिसलाई सिडिओलाई भनेपछि यो सिडिओ हाकिम हो यहाँको, हाकिमले भनेपछि हुन्छ भन्छ। अब पछि पहिले पहिले त लिन्थे पनि, लेनदेन छ मेरो, त्यो पैसा दिएन मलाई पैसा पाऊँ भनेर। अब अहिले होइन, अलिकता मिलान त्यहाँ शान्ति सुरक्षा भन्ने शब्द चाहिँ पार्नुपर्छ, मलाई त्यो म चाहिँ अधिकार छ, मेरो पैसा लिने सन्दर्भमा शान्ति सुरक्षा भएन भन्ने कुरा हुन्छ। सिडिओका गएर लेनदेनको तपाईँहरू उजुरी दिन सक्नुहुन्छ, किनभने त्यो एडमिनिस्ट्रेटिभ ल छ त्यसमा होइन। त्यो के अरे हामीसँग स्थानीय प्रशासन ऐन छ होइन, मालपोत ऐन छ, भूमि सुधार ऐन छ, यी ऐनहरूले के गरेको छ भने ती ती अथोरिटीहरू इस्टाब्लिस गरेको छ। त्यो इस्टाब्लिस अथोरिटीको के गरेको छ त? पावर एन्ड फङ्सन, एउटा एडमिनिस्ट्रेटिभ ल त्यो सबै ठाउँ पाइयो भन्ने एउटा होइन। अर्को के भन्छ भनेदेखि procedure to be follow while exercising the power. दोस्रो यसको स्कोप हेर्दैछौँ है हामीले। एउटा के भन्यो, प्रशासनिक कानुनको कहाँ कति के छ तिमीलाई तिम्रो अधिकार र कर्तव्यका कुराहरू भयो। दोस्रो वाइल एक्सर्साइजिङ the authority है, while exercising the authority what procedure to be follow, अधिकारको प्रयोग गर्दा तिमीले के प्रोसिजर फलो गर्नुपर्छ। अर्को यसको स्कोप, यसको क्षेत्र, यसले हेर्ने एरिया के रहेछ त? अब एडमिनिस्ट्रेटिभ लले प्रशासनिक अधिकारी र निकायले काम गर्ने सन्दर्भमा के अरे फलो गर्नुपर्ने प्रक्रियाहरू हैन। प्रक्रिया एउटालाई एउटा प्रक्रिया, अर्कोलाई अर्को प्रक्रिया हुन्छ। हामी कुनै काम गर्नको लागि मन्त्रालयमा जाँदैछौँ भनेदेखि मन्त्रालय अथवा कुनै अथोरिटीले डिसिजन गर्दा एउटाको लागि एउटा प्रोसेस फलो गरेर, एउटा व्यक्तिको लागि एउटा प्रोसेस फलो, अर्कोलाई हुन्छ र त्यो? त्यही कारणले यो पाउँदैन तिमीले। त्यस कारणले के हुन्छ भने एडमिनिस्ट्रेटिभ ल अर्को यसले केलाई पनि हेर्छ भनेदेखि के कुरा तिमी के को आधारमा फलो गर्छौ त्यो कुराहरू हेर्छ। अर्को भन्छ method and control of power of administrative authority. अर्को तेस्रो यसको स्कोप है, हामी स्कोपका कुरा गरेका छौँ है। यसभित्र हामीले के के कुराहरू पढ्छौँ, यही स्कोपभित्र सबै कुराहरू, यसका प्रिन्सिपलहरू, तपाईँलाई जुन थ्योरी अफ सेपरेसन अफ पावरदेखि लिएर रुल अफ लदेखि लिएर के अरे एडमिनिस्ट्रेटिभ एजेन्सीदेखि लिएर डेलिगेटेड अथोरिटी सबै यसमा पर्छन्। अर्को हामीले के भन्यौँ, method of control power of administrative authority, how to control the action of the administrative authority. Malafide ढङ्गले काम गर्यो कसैले, बदनियतका साथ तपाईँलाई कुनै काम गरिरहेछ, एउटालाई एउटा कुरो यस भन्छ, अर्कोलाई अर्को कुरो भन्छ। यदि यो हुनु भने के हो त? Administrative authority exercising the discretionary power with malafide, bad intention, ill intention. Bad इन्टेन्सनले के गर्यो उसले? प्रयोग गर्यो। अब ब्याड इन्टेन्सन इल इन्टेन्सनले गर्यो, तपाईँलाई प्रयोग गर्यो, अब के गर्ने त? What shall be the method and procedure to control over the administration, यो कुराहरू यसको स्कोपमा अर्को तेस्रो कुरा पर्यो है। अर्को भन्छ अब उपचार तपाईँलाई के छ त? What remedies are available in case of violation of right. प्रहरीमा टर्मिनेट गरिदियो होइन, प्रहरी जवानलाई टर्मिनेट गरिदियो, त्यही छ नि उपचारको व्यवस्था, त्यहाँ पुनरावेदन सुन्ने छ त्यहाँ है। तपाईँ एकैचोटि रिटमा जान सक्नुहुन्छ? पाइँदैन। त्यो के अरे एक्जसन अफ रिमेडिज भन्छ, लोकल के अरे डोमेस्टिक के अरे remedies, exhaustion of the remedies भन्छ। वैकल्पिक उपचारको प्रयोग गरेर नगरिकन डाइरेक्ट कोर्टमा जानु भने कोर्टले के भन्छ? ए तँलाई त्यहाँ उपचार हुने बाटो हुँदा हुँदै तँलाई पुलिसले हटाइदियो त तँलाई त त्यहाँ त्यहीँ थियो नि त अपिल सुन्ने है, विद्युत प्राधिकरण त्यसैलाई हटाइदियो कर्मचारीलाई, त्यहीँ छ नि त पुनरावेदन आयो है। जस्तै टिचर विश्वविद्यालयको टिचरहरूलाई हटाइदियो, हटाए उपर त्यही छ नि त त्यो पुनरावेदन आयो होइन, विश्वविद्यालय पुनरावेदन आयो।
विद्युत प्राधिकरण पुनरावेदन आयोग, पुनरावेदन समिति, मैले भने सो भन्ने यो त्यस्तै हरेक सेक्टरमा हुन्छ। मैले यहाँ जोड्न खोजेको एडमिनिस्ट्रेटिभ लको एउटा त उनीहरूको पावर एक्सर्साइज गर्दा तिमी के के नियम कानुन पालना गर्ने, तिम्रो मनले होइन, होइन, everything to be done in accordance with the law of the country, होइन, प्रिन्सिपल ल अनुसार गर्नुपर्छ। अनि त्यो गर्दा तिमीले तिम्रो कन्ट्रोल मेकानिजम तिमीलाई के के हुने, तिमीलाई कहाँ कहाँ छन् लगामहरू, त्यो कुराहरू पढ्छौँ हामी। अर्को भनेको यसमा चाहिँ त्यही अहिले मैले उपचारका कुरा गरेँ। उपचार तपाईँहरूले कति पढ्नु भएको छ होइन, अर्डिनरी सबै कोर्टमा कति पढ्छौँ नि हामी, जस्तै सामान्य उसमा चाहिँ एडमिनिस्ट्रेटिभ अथोरिटीले गरेका निर्णयहरू उप काहीँ निर्णय बदल मुद्दा जान्छौँ, यो पनि एउटा उपचार हो। काहीँ त्यहीँ पुनरावेदन समिति हुन्छ, पुनरावेदन जान्छौँ। अनि लास्ट केही नलागेपछि के भने नागरिक संवैधानिक हक, मौलिक हक र आखिर कुनै न कुनै मानेमा जोडिन्छ। उल्लङ्घन भएको अवस्थामा हामी कहाँ जान्छौँ? कोर्टको एक्स्ट्रा अर्डिनरी जुरिडिक्सन, रिट जुरिडिक्सन, होइन। अनि रिटको प्रयोग गर्छौँ हामी, त्यहाँसम्म पुग्छौँ। रिटको पनि त्यसका पनि तपाईँहरू पछि पढ्नुहुन्छ संवैधानिक कानुन पढ्ने सन्दर्भमा रिटहरूको कुराहरू, रिट कस्तो अवस्थामा लाग्छ कस्तो अवस्थामा लाग्दैन भन्ने त्यो डाइरेक्टली रिट हुन्छ। मैले यहाँ जोड्न खोजेको यी कुराहरूलाई के गर्दो रहेछ यसले, चारवटा कुरा गरे है। मूल रूपमा यसले यो एडमिनिस्ट्रेटिभ लको यसको क्षेत्र भनौँ, यसको स्कोप, हामीले यसको अध्ययनको यसको भनौँ लिमिटेसन सबै भनेको यही पेरिफेरी रह्यो तपाईँहरूले अरू हेर्नु क्लियर छ नि यहाँसम्म है। चारवटा कुराहरू तपाईँहरूले चटचट त्यसै टिपिन्छ होइन। पावर के, अर्को कुन विधि प्रयोग गरेर पावर प्रयोग गर्छौ, तिमीलाई कन्ट्रोल गर्ने मेकानिजमहरू के के छन्, अर्को तिमीले मलाई के अरे अन्याय गर्यौ भनेदेखि उपचारका विधिहरू हुन्छन्, ती उपचार के के हुन्छन्, यिनै कुराहरू हामीले पढ्छौँ। अब यसलाई हामी यो एडमिनिस्ट्रेटिभ ल भनेको part of the constitutional law पनि भन्छ क्या, यो ब्रान्च अफ पब्लिक ल है होइन, किनभने यो स्टेटको एजेन्सी र पब्लिक ल र प्राइभेट ल बुझ्नुहुन्छ, जुन राज्य र व्यक्ति नागरिकहरूसँग सम्बन्धित राख्ने कानुनहरूलाई हामी ब्रान्च अफ पब्लिक ल, र व्यक्ति र व्यक्ति जस्तै अंश सम्बन्धी कुराहरूलाई हामी के भन्छौँ private law, part of private law. करारका कुराहरू के हो, तपाईँ व्यक्ति व्यक्तिका कुरा छन्, पार्ट अफ प्राइभेट ल, यसलाई हामी पब्लिक लको ब्रान्च जान्छौँ, किनकि यो राज्य र नागरिकसँगको सम्बन्धित राख्दछ भन्ने। पानी चाहिँ ल्याइदिएर है, पानी हाम्रा मित्रहरूले हिँड्नुभयो क्या, ठिकै छ। पानी चाहिँ फेरि यो आज फेरि निकै गर्मी बढाएको छ, किन एक्कासी यो मौसम पनि के हो कि
मान्छे धेरै स्टुडेन्ट धेरै भएर।
होइन, त्यसो ठिकै छ, केही छैन। यहाँसम्म मैले तपाईँहरूलाई थोरै भनौँ administrative law part of constitutional law केही फरक छ। कन्स्टिट्युसनल लले सबै राज्यका सबै एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरी सबैको पावर फङ्सन यसको चाहिँ डिफाइन गरेको हुन्छ। तर एडमिनिस्ट्रेटिभ लले के गर्छ भनेदेखि विशेष गरी यो एक्जिक्युटिभ अथोरिटीहरूको काम कारबाही हेर्छ है। त्यसले गर्दा यो चाहिँ के छ भने एउटा एडमिनिस्ट्रेटिभ अथोरिटी रेमेडिज बेस छ, संविधानमा यो पार्ट अफ कन्स्टिट्युसनल ल, अनि रेमेडिजको आधारहरू जुन छ संविधानमा भएका यो चाहिँ उनी के अरे एडमिनिस्ट्रेटिभ ल हो। र यो चाहिँ एउटा यति बुझ्नुहोस् तपाईँहरूले, पार्ट अफ कन्स्टिट्युसनल ल संवैधानिक कानुनकै पार्ट हो, पार्ट अफ पब्लिक ल यो भनेको के रहेछ भन्ने सन्दर्भमा यहाँसम्म हामीले थोरै सामान्य चर्चा गऱ्यौँ है। यसका सोर्सेसहरू जति कानुनका सोर्सेस विधिशास्त्रमा पढ्नु भएको छ, यसका सोर्सेसहरू पनि तिनै कुराहरू नै हुन्, जस्तै कन्स्टिट्युसनल ल होइन, प्राइमरी सोर्सेस अफ the यो एडमिनिस्ट्रेटिभ ल कहाँबाट आउँछ भने यसको सोर्सेस यहाँ तपाईँलाई सिलेबसमा छ, कहिलेकाहीँ सानो उसमा सोध्न पनि सक्छ, के अरे सर्ट नोटमा सोर्सेस अफ एडमिनिस्ट्रेटिभ ल भन्दा के के लेख्नु पर्यो भन्दा कहाँ पर्छ त यसको सोर्सेस कहाँ भेटाइन्छ त, त्यही कन्स्टिट्युसनल ल नै हो होइन, प्रिन्सिपल अफ त्यसैमा भएका प्रिन्सिपलहरू होइन। त्यसै गरी प्रेसिडेन्ट नजिर होइन, judicial decision of the apex court होइन, एपेक्स कोर्टका डिसिजनहरू यसको सोर्सेस हो, एउटा कन्स्टिट्युसन भन्यो। स्ट्याट्युट अरू भनेको डिफ्रेन्ट स्क्याटर होइन, के अरे स्ट्याट्युट जुन पार्लियामेन्टले बनाएका कानुनहरू, जुन चाहिँ विभिन्न अघि पनि मैले भने धेरै कानुनहरू छन् जहाँ तपाईँ भेट्नु पानी सब के अरे पानी के अरे केयुटिएल सम्बन्धी एक्टमा पनि छ, खानेपानी उपत्यका खानेपानी सम्बन्धी ऐन त्यसमा पनि छ, के अरे विद्युत प्राधिकरण ऐनमा पनि छ, के अरे नेपाल यो के अरे सबै लगायत जुन जुन अर्गनाइजेसन छ नि सरकारी इस्टाब्लिस भएका संस्थाहरू सबैमै के छ भने हामीले त्यहाँ भेट्छौँ। यी पनि के हुन्छ, statute law enacted by the parliament also is a sources of administrative law भनिन्छ। त्यसै गरी विशेष गरी डेलिगेटेड लेजिस्लेसनहरू प्रत्यायोजित विधान। अहिले थोरै चर्चा गरौँला, विशेष गरी अघिल्लोचोटि सोध्या पनि छ, तर अलि अगाडि एक दुई वर्ष अगाडि गएर सोध्या पनि जस्तो के हो यसका डेलिगेटेड लेजिस्लेसन भनेको के हो लामै क्वेसनमा, यसका परिसीमाहरू के के हुन् र यसलाई नियन्त्रण गर्ने विधिहरू के के हुन् भन्ने सोधेको थियो। पछि छुट्टै चर्चा गर्ला त्यसको। र यिनै कुराहरू नै यसको हामीले के छ भने सोर्सेसको रूपमा हामीले पढ्छौँ भन्ने कुराहरू यहाँसम्म यहाँलाई राखेँ है। अब यो त्यो ड्रोइट, यो बेलायतमा चाहिँ ड्रोइट एडमिनिस्ट्रेटिभ भन्ने थियो। ड्रोइट भनेको यो चाहिँ प्रशासनिक, के अरे ड्रोइट भनेको ल, एडमिनिस्ट्रेटिभ भन्ने चाहिँ प्रशासनिक कानुन भनेर त्यहाँ चाहिँ थियो भनेदेखि यो हाम्रो अब विकास क्रम हेर्दाखेरि विभिन्न यो हाम्रा मल्लकाल, किराँतकाल अगाडिदेखिकै छ र विशेष गरी हाम्रो यो के अरे विशेष गरी न्यायिक सुप्रिमेसी, जुडिसियल सुप्रिमेसी छ नि, न्यायिक सर्वोच्चताको विकास क्रम चाहिँ जस्तो हामीसँग प्रधान न्यायालय ऐन आएपछि हैन, प्रधान न्यायालय ऐन 2008 आयो, त्यसपछि 2013 सालमा रिट क्षेत्राधिकार चाहिँ के अरे सुप्रिम कोर्टलाई दिएको छ। त्यसपछि अलिकता हाम्रा पनि नेपालको सन्दर्भमा प्रशासनिक कानुनहरूको विकासहरूको चाहिँ हामीले भेट्छौँ। यहाँसम्म मैले तपाईँहरूसँग चर्चा गरेँ एडमिनिस्ट्रेटिभ ल के, यसको स्कोपको बारेमा, थोरै यसको सोर्सेसका बारेमा कुरा गऱ्यौँ। यो एडमिनिस्ट्रेटिभ लसँगै कनेक्टेड जुन अघि स्कोपभित्र हामीले पढ्यौँ नि, जस्तै पावर फङ्सन के हो, विधिको शासन, सबै कुरो केमा जोडिया छ, विधिको शासन हैन, रुल अफ ल। क्वेसन पनि तपाईँहरूलाई पहिले कहिलेकाहीँ सोधे पनि छ, के हो त विधिको शासन, what is rule of law, केलाई भन्ने हामीले रुल अफ ल भन्ने, कानुन हैन, विधिको शासन। यो रुल अफ ल र प्रशासनिक कानुनको निर्णय, प्रशासनिक निकायहरूले गर्ने हरेक निर्णयहरू के हुन्छ भनेदेखि विधिको शासनसँग जोडिएको छ, विधि अनुसार मात्रै गर। हुन त अहिले विधि कस्तो हुने हामी त्यो पढ्छौँ जुरिस्प्रुडेन्समा, विधि नै कस्तो हुने त, विधि जे बनायो त्यही विधि मान्ने, अब मान्दैन नि त। कतिपय विधिहरू त कतिपय हाम्रा डिस्क्रिसनरी थिए पहिला, भेदभाव के अरे जेन्डर इक्वालिटीको विरुद्धमा थिए कतिपय कानुनहरू, त्यसलाई कति पछिल्लो समयमा हामीले ती भेदभावका कानुन सबै संशोधन गऱ्यौँ। पछिल्लो हेर्दै जाँदाखेरि पोजिटिभ डिस्क्रिमिनेसन अझै चाहिँदो रहेछ भनेर कतिपय कानुनहरू थप गऱ्यौँ। तर विधिको शासन भन्ने बित्तिकै पनि के हो त, जे विधि छ त्यही शासन हो त भन्न त सबैले I am ruling the nation, I am ruling the country according to the law of the nation, law of the constitution होइन। त्यो एकदम अथोरिटेरियन स्टेटमा होस् होइन, मोरार्की स्टेटमा होस्, ए मोर डेमोक्रेटिक स्टेट, जहाँ पनि त्यहाँका शासकहरूले भन्न चाहिँ के भन्छन् त, yes I am ruling the nation as per our constitution, that is the law of the country, अथवा मेरो देशको कानुन अनुसार मैले विधि अनुसारै रुल गरेको छु भन्ने क्वेसन पनि छ। यसको अर्थ के बुझ्नु पर्यो, रुल छ, कानुन भनेको विधि छ, कानुन निर्माण गरिएको छ, त्यही कानुन अनुसार चल्नुपर्छ। अहिले विधिको शासनभित्र त्यसले पनि त पुरा त हुँदो रहेछ नि, पुग्छ त्यसले। अहिले हामीले विधिको रुल अफ ल पढ्नु पर्दा what law as it is मात्रै होइन, अब हामीले अहिले कानुनहरू पढ्नु पर्दा what law ought to be, कानुन के छ मात्रै पढ्ने होइन कि हाम्रो समाजलाई कानुन कस्तो हुनुपर्छ, what law ought to be, कानुन चाहिँ के हुनुपर्छ भन्ने पनि अहिले अध्ययनको पाटो हो। यसर्थ मैले यहाँ जोड्न खोजेको विधिको शासन भन्नाले हामीले के मात्रै पनि बुझ्नु भएन भने जे ल छ त्यही ललाई कार्यान्वयन गर्ने, त्यही ल अनुसार चल्ने मात्रै पनि होइन कि अबको अहिले यो मोडर्न उसमा चाहिँ मान्छेले खाना जन्मेपछि खाना पाउनुपर्छ, यो पनि रुल अफ ल हो नि त है। दिल्ली डिक्लारेसन 1950 यो चाहिँ यो संसारभरिका जुरिस्टहरूको चाहिँ एउटा भेलाले विधिको शासनको त्यहाँ डिक्लेयर गर्यो, त्यहाँ के अरे उसमा यो ICJ international commission of जुरिस्टले होइन दिल्ली डिक्लेरेसन भन्छ, त्यहाँ उसले के गर्यो भनेदेखि यो economic social and cultural, economic social rights पनि के हो त, part of the rule of law. मान्छेले खानै नपाएर मान्छे मर्ने, कसैको सम्पन्नताको हकभन्दा बेसी हुन्छ, कोही चाहिँ खानै नपाउने हो भने राज्यले त्यो चाहिँ इन्स्योर गर्नुपर्छ। आखिर त्यसैको डेभलपमेन्ट होला नि त अहिले हाम्रो तपाईँ हाम्रो के अरे राइट टु इम्प्लोइमेन्ट, बिस्तारै बिस्तारै अब यो भत्ताका सिस्टम होइन, सोसल सेक्युरिटीका अरू पार्टहरू होइन विभिन्न, अनि राइट टु हाउसिङ, अहिले संविधानमा लेख्यौँ नि हामीले, यससँग यसलाई इम्प्लिमेन्ट गर्ने 3 वर्ष त कानुनहरू पनि बनाएको छ। यो के हो भन्दाखेरि ग्रेजुअली यसको विकाससँगै मैले यहाँ जोड्न खोजेँ, तपाईँ हामीले बुझ्नु पर्दा रुल अफ ल के हो भन्दाखेरि रुल अफ ल होइन everything to be done in accordance with the law मात्रै होइन कि what law ought to be, कस्तो कानुन चाहिँ हामीलाई आवश्यक छ र चाहिन्छ भन्ने पनि के हो त part of rule of law भन्ने कुराहरू यसलाई बुझ्नुपर्छ भन्ने कुराहरूमा हामीले चाहिँ रुल अफ ल भन्ने बित्तिकै हामी खास प्रिन्सिपल त डाइसीकै होइन, उसमा यो सर एडवर्ड कोकले भनेको थिए king also should under the God and law होइन, त्यतिखेर पनि होइन यो चाहिँ कोककै पाला पनि विलियम कोकको कुराहरू मुद्दाका सन्दर्भ होस्।
र किङ पनि के अरे भनेदेखि भन्न त पछिल्लो समय भन्थे राजाले जे बोले कानुन हो। हाम्रै 47 साल अगाडि पनि एउटा प्रोसेस त थियो होइन, अगाडि त्यो भन्न उसमा प्रोसेस त थियो, तर कानुन त जे बोल्यो त्यो होइन। फर्म के अरे जारी गरिसकेपछि ल तिमीलाई यो जग्गा, तिमीलाई यो ऊ भन्न दिएपछि कतिपय अहिले पनि त्यो हिजो भन्न हुकुम प्रमाणी हुन्छ नि, त्यतिखेर जे बोल्यो जे जसलाई दियो दियो त्यो कानुन थियो।
दुर्ता
अहिले त्यो ठाउँले अहिलेको हामीले शासन सरकारले त्यतिखेर ल तिमीलाई यो यो एरिया चाहिँ तिमी गरी खाऊ, तिमी भोगी खाऊ भन्न पाइन्छ। त्यो पनि के हो? That also to be done in accordance with the prevailing law of the nation. कानुन अनुसार हुनु पर्यो नि, त्यो पनि त्यतिकै त पाइएन। त्यस कारणले मैले यहाँ जोड्न खोजेँ, यो कानुनभन्दा माथि कोही छैनन्। शासन यो के अरे प्रशासनिक कानुनसँग यो पनि जोडिएको छ। यो जोडिनुको अर्थ के हो भनेदेखि प्रशासनिक निकायहरूले गर्ने काम कारबाहीहरू तिम्रा विधि छन्, ऐन छ, संविधान छ, ऐन छ, नियम छ, विनियम छ, कार्यविधि छ र प्रिन्सिपलहरू सुप्रिम कोर्टका डिसिजनहरूले कतिपय बनाएका नजिरहरू छन्। जस्तै उदाहरणको लागि पहिले एउटा त्यो मोहीको हक पछि मोही कसले खाने भन्ने विवाद थियो क्या। मोहीको हक पछि मोही कसले खाने, अहिले त संशोधन भएर अब सबै धेरै कुरा लेखिया छ, अब अहिले मोही हक सम्बन्धी छैन। मोहीको हक पछि मोही के अरे मोही पछि मोहीको हक कसलाई सर्छ भन्दा निजको श्रीमान, श्रीमती, छोरा, अविवाहित छोरी भन्ने लगायतका अनि छोराका छोरा के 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 त्यहाँ थियो होइन। एउटा धर्मपुत्र थियो, उसको धर्म बाउ मर्यो, मृत्यु भयो, बाउको नाउँमा मोही जग्गा रहेछ। जग्गा अब गयो, मेरो म धर्म छोरा हुँ, म एडप्टेड सन हुँ, मेरो उसको बाउको मृत्यु भयो, त्यो मलाई चाहिँ क्या ट्रान्सफर गरी पाऊँ बाउको नाउँको भनेर भन्यो। अनि यसो गयो भूमि सुधार कार्यालयमा, यसो कानुन हेरे है, कानुन हेर्दा के छ, उनीहरू कानुन अनुसार गर्नु पर्यो। मोही पश्चात मोहीको हक मोही छोरा छोरी श्रीमती श्रीमान भन्ने कुराहरू लेखेको थियो। यसो पढ्यो, धर्म छोरा भन्ने छैन त्यहाँ। अनि उसले चाहिँ होइन यहाँ रहन्छ भन्दै भन्दै सुप्रिम कोर्टमा पुग्यो। सुप्रिम कोर्टमा पुग्यो मुद्दा, उसले नपाए। सुप्रिम कोर्टले व्याख्या गर्यो नि त, अब के हो त, what is the difference between original son and adopted son, के फरक हुन्छ? कोर्टले त्यहाँ व्याख्या गर्दा के भनिदियो भनेदेखि यसो हेरो, उसले त भूमि सुधार अधिकारीले त कानुनमा खै धर्म छोरा छैन, तैँले पाइनस् भनिदियो है। गर्दै जाँदा के भयो त, कोर्टले व्याख्या गर्दा पछि धर्म छोरा र ओरिजिनल सन र किन कानुन पनि त्यही हो, ओरिजिनल सन र एडप्टेड सनमा कुनै पनि डिफरेन्स छैन। जुन अधिकारहरू ओरिजिनल सनले भेट्छ त्यही अधिकार एडप्टेड सनले पनि पाउने भएकोले yes he is entitled to transfer his land from his deceased father भनेर चाहिँ उसले के गर्दैन, कोर्टले साध्यो। अब यसपछि अनि पटक पटक अरू मुद्दा गरिरहनुपर्छ, अरू मुद्दा अहिले चाहिँ पटक पटक एउटा मुद्दा जस्तै तपाईँहरूलाई थाहा छ नि त, अहिले त्यहाँ के अरे आमाको नाउँबाट नागरिकता पाउने भनेर कता त्यहाँ के अरे उताको यो के अरे यो दोलखातिरको एउटा केसमा भनिदियो, आखिर त्यो अब दिएन। त्यहाँ नदिएपछि सुप्रिम कोर्टमा जाँदाखेरि सुप्रिम कोर्टले आमाको नाउँबाट पनि कानुनमै भएको व्यवस्था हो, त्यो विधि र प्रक्रिया पुर्याएर आएको छ भने नागरिकता उसले पाउन अधिकार राख्दछन्, दिनुपर्छ भनेर त्यो मुद्दा बोलिदियो। त्यो मुद्दा बोलेपछि त्यस्तै समान भने नजिर भने के, समान तथ्य भएको, समान तथ्य के अरे समावेश भएको समान अवस्थाको मुद्दामा समान रूपमा लागू गर्नु, त्यही होइन नजिर। तपाईँले पढाए पनि त्यही हो नि होइन, नजिर भनेर पढ्नु पछि फेरि पढ्नु होला, लेखा पनि छ, सुप्रिम कोर्टले केही लेखा पनि छ। यो कहिलेकाहीँ हाम्रो अलिकति न्यायिकमा पालिका कहिलेकाहीँ यो नजिर चाहिँ के हो भनेर तपाईँ भोलि वकिल भएपछि त्यही विरुद्धमा नजिर तपाईँ पनि भेट्नुहुन्छ, अर्कोले अर्को विरुद्ध भेट्छ, त्यसलाई ओभररुल गरे हो कि होइन थाहा छैन, समान बेन्चका नजिरहरू छन्, त्यसलाई मान्ने कि त्यसलाई मान्ने कि भन्ने कहिले कहिले समस्या पनि आउँछ। अनि कोर्टमा व्याख्या पनि भएको छ केही मुद्दाहरूमा, नजिर भन्नाले समान अवस्थाको समान तथ्यसँग सम्बन्धित भएको विषयमा जारी गरिएको भन्छ, तर कहिलेकाहीँ त्यही पनि माने आउँदैन। अब रुल अफ मैले यहाँ यो रुल अफ ल भनेको यी प्रिन्सिपलहरू अब कानुन सरह भयो कि भयो त्यो एडमिनिस्ट्रेटिभ अथोरिटीलाई, तर कहिलेकाहीँ मान्दैन, भन्नुपर्छ। अनि यो अब दोलखाले पायो, अब फेरि अर्को ठाउँमा आमाको नाउँबाट पाउन जान भन्दाखेरि अर्को सिडिओलाई मन लाग्यो दिँदैन, उसको डिस्क्रिसनरी पावर प्रयोग गर्छ, होइन म कहाँ त्यस्तो हुन्छ, तर होइन नि त्यो। उसले के गर्नु पर्यो, त्यही नजिरको आधारमा, त्यही हो रुल अफ ल भनेको। रुल अफ ल किन आवश्यक छ? This is the rule that formulated by the Supreme Court होइन। त्यो नागरिकता दिनको लागि बनायो नि त, आमाको नाउँबाट पनि सबै प्रक्रिया पुगेको छ भने आमाको नाउँबाट नागरिकता दिनुपर्छ भनेपछि त अर्को सिडिओलाई पनि किन त्यही आदेश चाहिन्छ? चाहिएन नि त। अनि अर्को धर्म छोरालाई अब अर्को के अरे अर्को भूमि सुधारको अधिकारीले चाहिँ किन अब यो होइन भनेर भन्नुपर्ने स्थिति रहन्छ? कोर्टले बोल्दैन नि त। जुन अधिकार एडप्टेड सनले ओरिजिनलले पाउँछ भनेपछि मैले यहाँ जोड्न खोजेँ रुल अफ लका यी प्रिन्सिपलहरू चाहिँ हाम्रो यो के अरे प्रशासनिक काम कारवाहीसँग सम्बन्धित भएकोले यो अर्थमा यसको प्रशासनिक कानुनको महत्त्वपूर्ण पार्टको रूपमा हामीले लिन्छौँ, होइन। अब के हो त रुल अफ ल भन्ने बित्तिकै तपाईँहरूले पढ्नु भएको छ, जस्तै यो विशेष गरी डाइसीका भन्न दुई तिनवटा प्रिन्सिपल भन्छ नि, no man is punishable except, होइन, डिस्टिङ्क्ट ब्रिच अफ ल, कानुन उल्लङ्घन गरेको अवस्थामा बाहेक कोही पनि मान्छे दण्डित हुनु पाउँदैन। कानुन, प्रचलित कानुन, यो भन्न खोजेको के हो भनेदेखि रेट्रोस्पेक्टिभ ल हुँदैन नि फौजदारी कानुनमा, हुन्छ। आज तपाईँले कुनै गरेको काम त्यो नेपालको कानुनले कसुर बनाएको छैन भने भोलि कानुन गरेर तपाईँलाई चाहिँ पनिस गर्न पाइँदैन, तर तपाईँलाई ट्याक्स चाहिँ इम्पोज गर्न पाउँछ। सिभिल लमा रेट्रोस्पेक्टिभ ल हुन्छ, क्रिमिनल लमा रेट्रोस्पेक्टिभ ल हुँदैन। यो भन्न खोजेको डाइसीको प्रिन्सिपल पनि के हो भनेदेखि विद्यमान रहेको कानुनको उल्लङ्घन गरेको अवस्थामा चाहिँ दण्डित गरेर पछि बनाएर होइन, पछि त्यो रामराजाको मुद्दा पनि थियो होइन, बम पड्काएको कानुन थिएन केही, पछि बनाइयो नि विस्फोटक, त्यही पछि आयो। त्यस रामराजाको त्यतिखेर थिएन त्यो बम पड्काउँदा, अनि पछि आयो नि त यो के अरे विस्फोटक पदार्थ सम्बन्धी ऐन भन्न पछि बनाइयो। र यस्तो अवस्था मैले यहाँ जोड्न खोजेँ, पहिलो प्रिन्सिपल के रहेछ भनेदेखि no man punishable except distinct breach of law or by the court of, होइन, कुनै पनि कानुन विद्यमान कानुन उल्लङ्घन गरेपछि मात्रै तिमी सजाय गर भने एउटा। अर्को no man is above the law, होइन, जनरल प्रिन्सिपल यो चाहिँ के रहेछ भनेदेखि what ever rank there, जुनसुकै ऱ्याङ्कका मान्छे हो तर कोही पनि कोहीभन्दा कानुनभन्दा माथि कोही पनि हुँदैन। दोस्रो प्रिन्सिपल, मैले विधिको शासनको प्रिन्सिपल भन्दैछु है, के अरे मौजुदा कानुनको उल्लङ्घन गरेको अवस्थामा बाहेक कोही पनि दण्डित हुनु पर्दैन। अर्को कानुनभन्दा माथि कोही पनि हुँदैन। र तेस्रो भन्छ के भन्छ भने general principle of the constitution are the result of judicial decision, होइन। यो जुन प्रिन्सिपल संवैधानिक कानुन र कानुनका जुन प्रिन्सिपलहरू छन् त्यो चाहिँ के को परिणाम हो भन्दा जुडिसियल के अरे डिसिजनहरू। यसले केलाई कुरो भने न्यायिक के अरे न्यायिक सुप्रिमेसी, न्यायिक सर्वोच्चता। यसले के कुरालाई एडप्ट गर्यो? न्यायिक सर्वोच्चता, कानुन उल्लङ्घन गरेको अवस्थामा बाहेक तिमी के अरे दण्डित नगर, दोस्रो। र अर्को के हो भनेदेखि कानुनको समानता, कोही पनि कानुनभन्दा माथि छैन, सबै के हो त no one is above the law, कानुनभन्दा माथि तिमी कोही पनि हुन सक्दैन भन्ने यो तिनवटा प्रिन्सिपल जसलाई हामी के भन्छौँ भनेदेखि अहिले यिनै प्रिन्सिपलहरू भेट्नुहुन्छ तपाईँहरू, राइट टु इक्वालिटी, होइन, जस्तै यो के अरे संविधानमा फौजदारी न्याय सम्बन्धी हक छ नि, विशेष गरी यो फौजदारी न्याय सम्बन्धी हक सम्बन्धी कुरा हुन्छ क्या। यो जस्तै राज्यको सिभिलाइजेसन हेर्नको लागि कुनै पनि राज्य सभ्य समाज हो कि होइन भनेर हेर्नलाई कि त्यहाँको फौजदारी न्याय प्रणाली कतिको फेयर छ, कतिको स्ट्यान्डर्ड छ, होइन। जस्तै तपाईँ मान्छेलाई जता गयो लग, जति लगेर थुनिदियो, जे मन लाग्यो प्रहरीले जता जतिखेर लाग्यो जति राख्यो पनि थुनिदियो, होइन, अर्को अथोरिटीले थुन्ने, आर्मीले लगेर जतिखेर थुन्ने भयो भनेदेखि राज्य सिभिलाइज हुन्छ? त्यसका पनि त प्रोसेस छ नि। हो, यो रुल अफ ल पनि अन्त धेरै सेक्टरमा छ। तपाईँले यहाँ हेर्ने बित्तिकै यो केही प्रिन्सिपल के हुन्छ भनेदेखि यो फेयर ट्रायल, फेयर स्ट्यान्डर्ड, होइन, यो चाहिँ फेयर ट्रायल विशेष गरी क्रिमिनल जस्टिस सिस्टम त्यसलाई मात्रै भन्दैन, यो चाहिँ ओभरअल नै छ, होइन, सबैमै पर्छ। तर विशेष गरी फोकसिङ चाहिँ के हो भनेदेखि राज्यको सिभिलाइजेसन, तिम्रो फौजदारी न्याय प्रणाली कस्तो छ, त्यही खोज्या खोजेछौँ नि हामी पनि अहिले पनि। खालि साबितीमुखी प्रणालीमा भनौँ लगो मान्छे पिट्यो भन्ने थियो नि पहिले पहिले, तर अहिले धेरै त्यस्तो सुधारात्मक छ। किन पिटेर मान्छेलाई उ गर्ने? हामीसँग के भने मान्छेले साबिती गर्यो भनेदेखि अपराधको अनुसन्धान गर्नुपर्नेमा एक्युजको अनुसन्धान हुन्छ, त्यो त होइन नि। यसर्थ के हो भनेदेखि अपराधको गर्नुपर्ने क्राइम सिनको इन्भेस्टिगेसन, तर ल्याएर साबितीमुखी प्रणाली गर्दैछ के हो त मान्छेलाई ल्याएर यसलाई मिल्छ। कोही कोही मान्छे भन्थ्यो त्यो हो कि होइन थाहा छैन, कोही कोही क्लाइन्टहरूले कहिलेकाहीँ कुनै ठाउँ गएपछि त यहाँ आएपछि त ढुङ्गो पनि बोल्छ भनेर लेखा हुन्छ, भनेको अर्थ तैँले नबोल्न डर छैन। तर संविधानले के भन्छ? राइट टु रिमेन साइलेन्स, आफ्नो विरुद्धमा साक्षी बस्न कर लाग्दैन, नबोल्दा पनि हुन्छ, होइन। बोल्नु भएन नि त गोविन्दराज जोशी पक्रेर लगेछ, के भन्छ? चुप, म बोल्दिनँ, म चुप लाग्छु। मलाई लाग्छ यो राइट टु रिमेन साइलेन्स प्रयोग गरेको नेपालमा उहाँलाई मात्रै होला, अरूले धेरैले प्रयोग गरे पनि छैन जस्तो लाग्छ। किनकि चुप लाग्ने अधिकार छ, तिमी मलाई दोषी भन्छौ भने प्रमाणले पुष्टि गर भन्न खोज्दा त यो न हो। राज्य तिमी एउटा मान्छेलाई लिएर थुन्छौ भनेदेखि यो विधिको शासनको विरुद्धमा हुन्छ। यही प्रिन्सिपल होला नि त हाम्रो संविधानको आर्टिकल 20 मा राखेको छ, राइट टु जस्टिस भनेर न्याय सम्बन्धी हक, होइन। प्रचलित कानुनको विपरीत नभएको बाहेक काम गर्न पाइने छैन, के अरे सजाय भागीदारी हुने छैन, एउटै सजायमा एउटै विषयमा पटक पटक सजायको भागीदार हुने छैन।
होइन, सम्बन्धित के अरे अथोरिटीलाई उसलाई सुनवाईको मौका दिनुपर्छ, उसलाई लागेको चार्जको बारेमा डिफेन्ड गर्ने अवसर चाहिन्छ, कानुनी सहायता चाहिन्छ भनेको कारण के हो त? यिनै प्रिन्सिपलहरूलाई के हो त हामीले एडप्ट गरेका हौँ। त्यसैले मैले यहाँ जोड्न खोजेँ रुल अफ ल यति नै महत्त्वपूर्ण छ भन्ने चाहिँ। अब यो विशेष गरी दिल्ली डिक्लरेसनले अब यसमा मात्रै जोड्नु, विशेष गरी उसले चाहिँ के गर्छ भनेदेखि यो राइट्सहरू, इन्डिभिजुअलका राइट्सहरू सफिसियन्टली प्रोटेक्ट गर्नुपर्छ अरे रुल अफ ल है। इन्डिभिजुअलको राइट्स छ, राइट त भन्न तपाईँ ह्युमन राइट्स होइन, विशेष गरी अब युनिभर्सल डिक्लरेसन अफ ह्युमन राइट्सले दिएका आइसिसिपिआरका कुराहरू, आइसिएससिआरका कुराहरू, चाइल्ड राइटका कुराहरू होइन, सिडले दिएको होइन, वुमेन कन्भेन्सनले दिएका कुराहरू, यी सबै राइट्सहरू हामीले अहिले काहीँ न काहीँ विभिन्न संविधान कानुनमा ल्याएर राखेका छौँ। बाल अधिकार सम्बन्धी महासन्धि, यो राइट चाहिँ दिल्ली डिक्लारेसनको है, रुल अफ ल भनेको। दिल्ली डिक्लारेसन के भन्छ भनेदेखि त्यो मान्छेको डिग्निटीको लागि होइन, हामी के अरे मान्छे भनेको के हो, humans are not like animal होइन, something more than to that होइन, their rights to be right to life with dignified भन्छ क्या, विथ डिग्निटी। मान्छे पशु तुल्य होइन रे। अब पशुकै पनि अधिकार छन् होइन, कतिपय हामीले अहिले पशुकै अधिकार कुरा गरिरहेको सन्दर्भमा मान्छेलाई प्रोटेक्सन गर्नुपर्छ। यो प्रोटेक्सन गर्ने एउटा दिल्ली डिक्लारेसन, यो एकदम तपाईँको गुगलमा गरेर हेर्नु भने rule of law Delhi declaration हेर्नु भने पाउनुहुन्छ होइन। आइसिजे इन्टरनेसनल कमिसन अफ जुरिस्टको एउटा ठुलो भेला दिल्लीमा भएको 1950मा, त्यसले दुई तिनवटा प्रिन्सिपलहरू विशेष के गर्यो भनेदेखि protection of individuals rights, independent of judiciary and bar for the protection of the right. बारलाई पनि त्यसले, बार एसोसिएसनलाई पनि त्यसले त्यो दिल्ली डिक्लारेसनले इन्डिपेन्डेन्ट बार हुनुपर्छ, इन्डिपेन्डेन्ट जुडिसियरी हुनुपर्छ, ताकि पिपुलको सिभिलको लिबर्टिजहरू चाहिँ के हुन्छ त प्रोटेक्ट गर्न सकिन्छ। यो अर्को दोस्रो रुल अफ ल भने एउटा राइट्स प्रोटेक्ट गर्ने कुराहरू भन्न possession of individual possess right उनीहरूले पाउने कुराहरू, त्यसको प्रोटेक्सनका कुराहरू गरौँ भनेदेखि अर्को भनेको social economic and cultural condition होइन, यो कल्चरल राइट्सहरूलाई पनि के गर्नुपर्छ अरे भन्दाखेरि फुलफिल हुनुपर्छ होइन। यो चाहिँ यो पिपुलको लेजिटिमेट एक्सपेक्टेसन भनेको यो सोसियो कल्चर इकोनोमिक राइट्स पनि हो। मान्छे जन्मेपछि अहिले हाम्रो थाहा छ तपाईँलाई मौलिक हकमा विभिन्न नागरिक अधिकारहरू छन् होइन, नागरिक तथा राजनीतिक अधिकारहरूलाई राखिया छ। हाम्रो आर्थिक सामाजिक अधिकार चाहिँ कहाँ छ त? डाइरेक्टिभ प्रिन्सिपलमा छ, राज्यको निर्देशक सिद्धान्तमा छ। यो भने के भन्दा राज्यको निर्देशक सिद्धान्त चाहिँ के छ, कानुनद्वारा कार्यान्वयन गर्न सकिँदैन, मौलिक हक कार्यान्वयन गर्न सकिन्छ। तर कतिपयले हामीले पनि व्याख्या गरिसक्यौँ, इन्डियामा पर्याप्त व्याख्या छ। Directive principle and fundamental rights are complementary and supplementary. यसको अर्थ यो इन्भोक हुन सक्दैन, यो लागू गर्न सकिँदैन भनेको अर्थ त्यो देखाएर राख्ने मात्रै, राज्यले आफ्नो एबिलिटी क्यापासिटी अन्तर्गत त्यसको चाहिँ एक्जिक्युट गर्दै जानु, लेखाएर मात्रै राख्नु त होइन नि। तपाईँको यसो हेर्नुहोस्, राज्यका नीतिहरूमा चाहिँ विशेष गरी यो आर्थिक सामाजिक अधिकारहरू चाहिँ त्यहाँ केन्द्रित रहेको छ। अहिले पछिल्लो समय त हामीले राइट टु हाउसिङ होइन, राइट टु इम्प्लोइमेन्टका कुरा पनि राखेका छौँ। त्यो मात्रै होइन, अरू अधिकारहरूलाई प्रोटेक्सन गर्नुपर्छ भनेर यो दुई तिनवटा कुराहरू विशेष गरी रुल अफ लमा हामीले चाहिँ पाउँछौँ। मलाई लाग्छ रुल अफ ल भने तपाईँले डाइसीका प्रिन्सिपलहरू, डाइसी त्यही everything to be done in accordance with the law, it's connected with the administrative होइन, it's purely भन्न यो प्रशासनिक निकायको काम कारबाहीसँग कनेक्सन छ। किनभने प्रशासनिक निकाय र अधिकारले गर्ने कामहरू कानुनको विधिभन्दा बाहिर हुँदैन। मन लागेर म त हाकिम भएर आएँ, मेरो उसले चल्छ होइन, नहुने बित्तिकै त्यही त हो, त्यही होइन। कोर्टको काम के हो त? यो के अरे उसको discretionary power, control over the administrative action. त्यही भएर जुडिसियल रिट जुरिडिक्सन, अरू एक्स्ट्राअर्डिनरी जुडिसियल रोकेका हुन्छ। यो चाहिँ यस अर्थमा कनेक्टेड छ भन्ने तपाईँले दुईवटा त्यही दिल्लीको डिक्लारेसनका केही पार्टहरू विधिका शासनको सन्दर्भमा र डाइसीका प्रिन्सिपलहरू, यिनै पार्टहरूलाई हाम्रो संविधान मूल कानुन जुन देशको एउटा ल अफ the land भनेको छ त्यसमा विशेष गरी यो मौलिक हकहरूमा राखेका छौँ। यी कानुनहरू पनि के हुन् त? मौलिक हक भनेको के हो त? मौलिक हक भन्ने बित्तिकै that is the limitation against state. मौलिक हक भनेको राज्यको नीति निर्माण कानुनको लागि त्यो के हो त? लिमिटेसन निर्माण गर्नु। राज्यले संसद, हाम्रो संसद म ठुलो छु, म सबै कानुन बनाउन सक्छु भनेर त्यो संविधानसँग विपरीत हुने गरी कानुन बनाउन मिल्छ? मिल्दैन नि। त्यो त टेस्ट हुन्छ नि त जुडिसियल। इभन भन्न हामी ब्रिटिस पार्लियामेन्टलाई महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक सबै बनाउन सक्छ भनेर पार्लियामेन्ट्री सुप्रिमेसी भनेको थियो त्यहाँ होइन। इभन त्यहाँ पनि के हुन थाल्यो अहिले, अब पार्लियामेन्ट तिमी यस्तो होइनौ कि जे मन लाग्यो त्यो कानुन बनाउँछौ भनेर तिम्रो सुप्रिमेसी होइन, यो त यो त जुडिसियल सुप्रिमेसी, न्यायिक सर्वोच्चता भन्न त्यहाँको बनाएका कानुनहरू पनि अहिले त्यहाँ बेलायतमा पनि हामी त्यही भन्थ्यौँ होइन, तपाईँहरू पढ्दा पनि बेलायत त यस्तो जननी हो, त्यहाँको पार्लियामेन्ट यति सुप्रिमेसी छ जसलाई जस्तो सुकै कानुन पनि हो। अब त्यस्तो होइन, टेस्ट हुन्छ। त्यही कारणले हाम्रो मौलिक हक के हो? Fundamental right is limitation against government, सरकार, सबै राज्यका अरू अरू अङ्गहरू कसैले जुडिसियरले पनि त्यसलाई चाहिँ कर्टेल गर्ने गरी गर्न सबै अङ्गहरू। त्यो भनेको के हो त? व्यक्तिका अधिकारहरू राखेका छन्। यही अधिकारहरू प्रोटेक्सन गर्नको लागि अपनाउने सबै विधि, प्रक्रिया, कानुन, तरिकाहरू अल्टिमेटली नागरिकको हक अधिकारसँग राखिएको छ। त्यस अर्थमा विधिको शासन महत्त्व छ, प्रशासनिक कानुनको काम हो। त्यसै गरी पावर पनि सेपरेसन छ नि, पावर राज्यका पावरहरू सेपरेसन गरिएको छ नि त। त्यही सेपरेसन अफ पावर पनि राज्यको हरेक अङ्गका तिनवटा अङ्गको तपाईँहरूलाई मैले यस्तो धेरै निवेदन गर्नु परेन होइन। सेपरेसन अफ पावर किन राख्यो मन्टेस्क्यू, यो भन्न अगाडिदेखि नै हो, यो एरिस्टोटलदेखि नै पनि यो केही राज्यका अङ्गहरू हुन्छन्, त्यो डेभलप भन्न त्यतिखेर लकले डेभलप गरे होइन, यसलाई केही प्रोफाउन्ड भनेको एरिस्टोटलले गरे यो के अरे सेपरेसन अफ पावर, राज्यका अङ्गहरू बिचको पावर एकै ठाउँमा हुन हुँदैन, कानुन बनाउने पावर पनि त्यसैलाई, कार्यान्वयन गर्ने पावर पनि त्यसैलाई, व्याख्या गर्ने पावर पनि त्यसैलाई दियो भने नागरिक हक अधिकारहरू हनन हुन्छ, स्वेच्छाचारिता प्रयोग गर्छ। त्यही व्यक्ति न्यायाधीश पनि हुने, त्यही व्यक्ति कानुन पनि बनाउने, त्यही व्यक्ति कार्यान्वयन पनि गर्ने, एउटै अङ्गको एउटै व्यक्ति सबै अधिकार प्रयोग गर्यो भने अनार्किजम हुन्छ। एरिस्टोटलले पनि अलिअलि गरेको थिए, त्यसो ल, त्यसपछि मन्टेस्क्यूले के गरे त theory of separation of power होइन, राज्यका अङ्गहरूको अधिकारहरू के हुनुपर्छ अरे, यो के अरे सेपरेट हुनुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त तपाईँहरूले पढ्नु पनि भयो। र यसको यो प्रशासनिक कानुनको अर्को महत्त्वपूर्ण पार्ट के हो भनेदेखि तिमीलाई एउटा अधिकार दिएको छ भने तिमी अर्को अधिकार प्रयोग नगर है, होइन। तिमी एउटा राज्यको एउटा अधिकारी हौ, तिमीलाई एउटा काम गर्न दिएको छ भने अर्को काम गर्न, जुडिसियरीको काम तिमी एक्जिक्युटिभले नगर, एक्जिक्युटिभको काम जुडिसियरी नगर। तर पछिल्लो समय त्यो मात्रै सम्भव हुँदैन। यो अलिकति विशेष गरी स्ट्रिक्ट सेन्समा अमेरिकी कन्स्टिट्युसन भन्छ, स्ट्रिक्ट सेन्समा त्यहाँको चाहिँ साँच्चै theory of separation of power छ। राज्यको एउटै व्यक्ति सबै अङ्गका हुँदैन। त्यहाँ जस्तै त्यहाँको के अरे मिनिस्टर भन्दा त्यहाँको त्यो छ नि राष्ट्रपतिदेखि लिएर अरू मन्त्रीहरू के हुन्छन् त्यहाँ पार्लियामेन्ट कङ्ग्रेसको मेम्बरहरू हुँदैनन्। यसो हेर्दा यहाँ हाम्रो के भयो, त्यही सांसद के हो, लेजिस्लेचर हो, पार्ट अफ लेजिस्लेटिभ। त्यही सांसद के हुन्छ, हाम्रो त मन्त्री अझ के अरे हुनै पर्छ होइन। त्यो के अरे सांसद हुनको लागि 6 महिना सम्मको लागि मन्त्री हुन सक्छ होइन, सांसद नभए पनि, नभए सांसद हुनै पर्छ। अब धेरै देशमा भन्न इभन अरू धेरै। त्यही कारणले कहिलेकाहीँ के हुन्छ, तपाईँ theory of separation of power चाहिँ स्ट्रिक्ट सेन्समा हेर्नु पर्यो भने राज्यको एउटै व्यक्ति विभिन्न अङ्गको जिम्मेवारी पनि नल्याऊ है। एउटा यो थ्योरी अफ सेपरेसनको पावरको मतलब के अरे यसको कन्सेप्ट, एउटै अङ्गले राज्यका फरक फरक अङ्ग छन्, एउटै अङ्गले ए ल राज्यको एउटै अङ्गले ए किन यस्तो पानी झर्दा यस्तो हाँसी त बर्बाद भइगयो। केही भए एक थोपो लागेन मलाई, एक थोपो लागेन। ए हल्ला नगर न, के यस्तो साइलेन्स साइलेन्स बस्नु है। ब्रेक त के ब्रेक चाहिन्छ हौ? अब मेरो समय सकिन लाग्यो नि। ल एकछिन गर्न, एक नजिर बाँकी नै छ तपाईँहरूले पढ्ने होइन, नजिर लेख्ने लास्टमा। मैले पनि बारको यो कुनै दिएको, म अब भन्न धेरै भएछ, अब पाँचौँ कि छैटौँ इक्जाम दिएको, नजिरै लेखायो, हामीले पनि त्यतिखेर लेख्नै पर्थ्यो होइन। अब कति हो अहिले, 25औँ क्या होइन, 25औँ उनै भयो। ए ल ल साइड नगर, गफ नगर्ने, थोरै एउटाले बोलेपछि सकिगयो, फेरि के हुन्छ सबै त्यो गुनगुन भइहाल्छ है। मैले यहाँसम्म के गरेँ भनेदेखि रुल अफ ल हामीले सामान्य चर्चा गऱ्यौँ, स्कोप, डेफिनिसन र थ्योरी अफ सेपरेसन अफ पावरको पनि तिनवटा भन्न मैले अघि कुरा गरेँ। विशेष गरी एउटै अङ्गको एउटा व्यक्ति एउटा अङ्ग बाहेक अर्को अङ्गको ऊ हुन सक्दैन, त्यही कारणले अमेरिकामा त्यो छ होइन। त्यहाँ कङ्ग्रेसको मेम्बर ऊ हुँदैन, के अरे कङ्ग्रेसको मेम्बर एक्जिक्युटिभ सिनेटमा हुँदैन, त्यो अर्थमा भनेको छ होइन। अनि त्यहाँ पावरको कुरा पनि केही फरक छ।
प्योरली ल मेकिङ पावरमा के छ, एक्जिक्युटिभले एक्जिक्युट गर्छ, कार्यान्वयन गर्नेछ, लेजिस्लेचरले ल बनाउँछ अनि जुडिसियरीले लको इन्टरप्रेट गर्छ, हैन। त्यहाँ हाम्रो पनि यही हो। हाम्रो नेपालकै पनि संविधान अहिले तपाईँले हेर्नु भने धारा 75मा छ क्या मन्त्री परिषद, धारा अब अहिले तीन तहका सरकारहरू छन् हाम्रा, होइन, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। सरकारको काम छुट्टै एक्जिक्युटिभकै भनेको छ। त्यही सबै अङ्गमा तपाईँको तिनटै छ, होइन। अहिले गाउँपालिका र नगरपालिकामा के छ, गाउँसभा छ है। त्यो गाउँसभा भने
व्यवस्थापिका।
पार्लियामेन्ट हो। अहिले कानुन बनाउने जुन 20वटा संविधानमा लिस्ट आउट गरेको छ, त्यो कानुन बनाउने पावर कसले बनाउँछ त्यहाँ? लेजिस्लेचर, त्यो गाउँसभा हो, नगरसभा। त्यसै गरी गाउँ कार्यपालिका, गाउँ नगरपालिका, वडा अध्यक्ष केही नोमिनेट भएका पछि त्यो निर्वाचित भएर आएकाहरू अरू नोमिनेट भएका सहित गरेर एउटा गाउँ कार्यपालिका भन्छ। त्यसले डे टु डे त्यो डिस्चार्ज, फङ्सन डिस्चार्ज गर्ने त्यहाँको गाउँ नगरको, होइन, त्यसलाई हामी एक्जिक्युटिभ भन्छौँ। अर्को त्यहाँ न्यायिक समिति छ, केही जुडिसियल पावर पनि दिएको छ अहिले उपाध्यक्षको अध्यक्षतामा अरू दुईजना रहेको न्यायिक समिति हो, त्यसले जुडिसियल पावर उ गर्छ, डिस्चार्ज गर्छ। अथवा यो हेर्दा हाम्रो पनि theory of separation of power तलदेखि नै छ, तर यो अहिलेको पछिल्लो समयमा थ्योरी अफ सेपरेसन अफ पावरले मात्रै पनि हुँदैन। Theory of separation of power along with check and balance, एक अर्काको यो सेपरेसनलाई के हो त्यति स्वतन्त्र पनि दिन हुँदैन, चेक एन्ड ब्यालेन्स पनि गर्नुपर्छ। कानुन बनाउने भन्ने अनि मन लाग्ने कानुन बनायो भने के हो, ल मेकिङ पावर म त पावर सुप्रिम हो भन्न भन्यो नि, त्यो त फेरि के हुने भयो, त्यसमा फेरि अर्को स्वेच्छाचारिता एउटा उसले चाहिँ आफ्नो डिस्क्रिसनरी पावर प्रयोग गर्ने भयो। अनि म त होइन न्यायाधीश हुँ, मैले जे निर्णय गरेँ सबै फाइनल हो भन्न भन्यो। त्यही भएर चेक एन्ड ब्यालेन्स राखिएको छ, होइन। इम्पिचमेन्टका कुराहरू लाउँछ हाम्रै पनि, अब इम्पिचमेन्ट न्यायाधीशलाई इम्पिचमेन्ट लाउने होइन दुई तिहाईले। अनि चेक एन्ड ब्यालेन्स कहाँ कहाँ छ हाम्रै संविधानमा हेर्नुभयो भनेदेखि के के देखिन्छ चेक एन्ड ब्यालेन्स? जुडिसियरीलाई वा बजेट कसले दिन्छ? सरकारले छुट्याइदिनुपर्छ, आफ्नो बजेट छैन। अनि न्यायाधीश नियुक्तिका कुराहरू पनि के छ त्यहाँ? त्यहाँ अब सबै छ, चेक पनि गरेको छ, संसदीय सुनवाई छ, त्यहाँ एक्जिक्युटिभको मान्छे पनि छन्, जुडिसियरीका पनि छन्, होइन, सबै छन्। त्यो न्याय परिषद भन्ने छ नियुक्तिका कुराहरूको सन्दर्भमा कुरा गर्दा, होइन। अनि त्यसै गरी एक्जिक्युटिभ उसले डे टु डे काम गर्छ, गर्न त जस्तै एक्जिक्युटिभले लेजिस्लेचरले ल बनाउँछ, अहिले सबै ल लेजिस्लेचरले मात्र बनाएर सम्भव छ? त्यही भएर यहाँ तपाईँको एडमिनिस्ट्रेटिभमा एडमिनिस्ट्रेटिभ अथोरिटीले पनि ल बनाउँदो रहेछ, त्यो भनेको डेलिगेटेड लेजिस्लेसन। थोरै पछि चर्चा गरौँला। त्यसले गर्दा के हो भने यति बुझ्नुहोस् तपाईँहरूले, संविधानमा चेक एन्ड ब्यालेन्स भनेको के हो त? अदालतले बनाएको, के अरे अदालतले पनि अनियमितता गर्यो, कानुन नागेर गयो, उसलाई पनि हटाउन सक्छ, नियुक्ति गर्ने एडमिनिस्ट्रेटिभ अथोरिटी नै हुँदो रहेछन्, बजेट एडमिनिस्ट्रेटिभ अथोरिटीले दिँदो रहेछ, भोलि केही गरेर उनीहरूलाई हटाउनु पर्यो भने इम्पिचमेन्ट लाउन सकिँदो रहेछ। त्यो के हो? एक्सन छ, पार्लियामेन्टले उसलाई चेक गरेको छ, होइन। त्यसै गरी अब एक्जिक्युटिभलाई के छ, पार्लियामेन्टले हटाइदिन सक्छ, टु थर्ड के अरे बहुमतले के गर्छ, सरकारलाई हटाइदिन सक्छ, चेक एन्ड ब्यालेन्सको कुरा गर्दा। अनि उसले बजेट पारित गर्ने कुराहरू संसद हो, पार्लियामेन्टले गर्दो रहेछ, होइन। यी सबै के छ भनेदेखि अर्को अब डिजल्भको पावरहरू संविधानमा पनि अब यो सरकारले के अरे पार्लियामेन्ट डिजल्भ गर्ने अधिकारका कुराहरू जुन छ त्यो चाहिँ के छ, पार्लियामेन्टलाई डिजल्भ गर्न सक्ने, बजेट दिने भयो। अनि एक्जिक्युटिभलाई पनि के हो त, उसले बनाएका कानुन नीति निर्माण केही गल्ती छ भनेदेखि जुडिसियल रिभ्यू हुन सक्ने भयो, न्यायिक पुनरावलोकन। यहाँ मैले तपाईँलाई जोड्न खोजेँ, यो धेरै मैले चर्चा गरिनँ। Theory of separation of power त्यति बुझ्नुहोस्। स्ट्रिक्ट सेन्समा केही केही हदमा अमेरिकामा अलिकति भेटिन्छ, तै त्यहाँ पनि सबै छैन, होइन। भिटो प्रयोग गर्ने कुराहरू छ, होइन, त्यहाँको पनि। अब त्यहाँ बजेट दिने कुराहरू, न्यायाधीश नियुक्तिका कुराहरू, अनि त्यो सिनेटले बनाएका कानुनहरूलाई अल्ट्रा भाइरस गर्ने कुराहरू त्यहाँ पनि छ। त्यसकारण त्यहाँ पनि चेक एन्ड ब्यालेन्स छ, तर स्ट्रिक्ट सेन्समा अलिकति हामीले त्यहाँ हेर्न सक्छौँ। त्यही पार्टबाट तपाईँले हाम्रो पनि एक्जिक्युटिभ, लेजिस्लेचर, जुडिसियरी यो पावर सेपरेसन हुनुपर्छ। सेपरेसन किन भन्दा एउटै अङ्ग एउटै व्यक्ति सबै अधिकारहरूको प्रयोग गर्यो भने नागरिक हक अधिकारहरू कर्टेल हुन्छ, जोखिममा पर्छन् नागरिकहरू, उनीहरूको हक अधिकार हनन हुन सक्छ। यसर्थ तिमी पावर चाहिँ सबैले आफ्नो आफ्नो स्वेच्छाचारिताले होइन, प्रयोग गरेर आफूलाई दिएको अधिकार भएर यसको विकास मन्टेस्क्यूले त्यही आधारमा त्यही जगमा विकास गरेका हुन् र त्यो हामीले हाम्रो पनि अहिले त्यही कारणले राज्यका तीनटा अङ्ग भन्दा हामीले चाहिँ गरेका हुन्छौँ। यहाँसम्म हामी के छ? अर्को डेलिगेटेड लेजिस्लेसन कहिलेकाहीँ सोधेको पनि छ होइन। डेलिगेटेड लेजिस्लेसन भन्दा यो प्रत्यायोजित विधायन भन्छ, यसलाई हामी प्रत्यायोजित विधायन भन्छ। तपाईँहरू हरेक एक कानुन हेर्नु भएको छ होइन, कानुनमा तल तल लास्टमा गएर एउटा दफा हुन्छ, त्यसले के गर्छ भनेदेखि यो ऐनको उद्देश्य परिपूर्ति गर्नका लागि अब कसलाई दिने, त्यो कसलाई डेलिगेट गर्ने, प्रत्यायोजित है, त्यहाँ चाहिँ कसलाई दिने, उद्देश्य परिपूर्ति गर्नको लागि आवश्यक नियम विनियम बनाई लागू गर्न सक्नेछ भने आउँछ। भनेको अर्थ के हो त? ऐनमा मैले सबै कुरो लेखेको छुइनँ, पार्लियामेन्ट मैले बनाएँ, तर तिमी अब यसलाई चाहिँ आफ्नो प्रयोग गर है, अरू के अरे यसलाई यो उद्देश्य पूर्ति गर्नको लागि अरू कुराहरू तिमीले निर्माण गर है भन्नु। कति निर्माण गर्ने? अब अमेरिकामा चाहिँ यो प्रिन्सिपल इन्भोक भएको छ कि डेलिगेटास नन पोटेस डेलिगार भन्छ क्या। जस्तै अमेरिकामा चाहिँ यो भनेको के रहेछ त, ऐनले मातृ ऐनले दिएको अधिकार प्रयोग गरेर कसले बनाउँदो रहेछ कानुन? कार्यकारी, कार्यपालिका। अघि अब यो थ्योरी अफ सेपरेसनको पावर यहीँ फेरि रोजा भयो। कानुन त पार्लियामेन्टले मात्रै होइन, कानुन कसले पनि बनाउँदो रहेछ? सरकार भनेको अब कसलाई हुन्छ? विश्वविद्यालयको नियम विश्वविद्यालयले बनाउनु दिएको छ, विश्वविद्यालय ऐन छ। अनि के अरे अदालतलाई के अरे सर्वोच्च अदालत ऐनले अदालतलाई आवश्यक नियमहरू जस्तै जिल्ला अदालत नियमावली, सर्वोच्च अदालत नियमावली, उच्च अदालत नियमावली, बाल अदालत कार्यविधि नियमावली, विशेष अदालत नियमावली सबै कसले बनायो? अदालतले बनायो, सबै ल त्यसले बनायो। त अमेरिकामा यस्तै भयो कि धेरै यो पावर त दियो, ल मेकिङ पावर कसलाई हो? यो केमा पनि भनेदेखि people are entitled to govern by their own representative होइन, people are entitled to govern by their own representative. व्यक्तिहरू चाहिँ आफूले चुनेको प्रतिनिधिद्वारा शासित हुने अधिकार राख्दछन्। शासित भनेको कानुन निर्माण गर, तिमी नीति बनाऊ, तिमीलाई यसको लागि पठाएको हो। अमेरिकामा धेरै उ गर्न थाले। त्यहाँ अमेरिकन सुप्रिम कोर्टले के भन्यो भनेदेखि एउटा प्रिन्सिपल यो Latin American language, delegatus non potest delegare, the person who himself delegated from other cannot further delegate. सांसद तिमी आफै पिपुलको रिप्रेजेन्टेटिभ भएर त्यहाँ गएका छौ, तिमीले पुनः पटक पटक अरूलाई अधिकार प्रत्यायोजन गर्न पाउँदैनौ है, तिमी आफै पिपुलको प्रतिनिधि होइन। यही हो नि त, हामी सार्वभौम भनेको we the people of Nepal, sovereign people of Nepal, हामी सार्वभौम। यसको प्रयोग हाम्रा प्रतिनिधिहरूले गरेका छन्, मार्फत गराएका छौँ हामीले प्रयोग होइन। त्यही भएर पार्लियामेन्ट तिमी पिपुलबाट डेलिगेटिभ भएर आएका छौ, तिमीले धेरै अरूलाई प्रत्यायोजन नगर है भन्ने धेरै अब जथाभावी नियम बनाउने अधिकार दिन थालेपछि सुप्रिम कोर्टले के गर्यो भनेदेखि यो principle delegatus non potest delegare, delegatee can not further delegates. Delegates पनि कति मात्रामा गर्ने, के मात्रामा गर्ने, on what extent parliament can delegate the authority to executive. मैले अघि भने नि हरेक नियम कानुनमा नियम बनाउने अधिकार दिएको हुन्छ, त्यो नियम कतिसम्म बनाउने? यही क्वेसनहरू विशेष गरी हामीले कसलाई दियौँ? प्रशासनिक निकायलाई कानुन बनाउने अधिकार दियौँ। हामी कोबाट चुन्ने अधिकार छौँ, हामी शासित हुने अधिकार छौँ हाम्रा प्रतिनिधिद्वारा हो। यही कारणले अब यसका विशेष गरी यस अन्तर्गत हामीले के छलफल गर्न खोज्या भन्दाखेरि कस्ता कस्ता कामहरू डेलिगेट गर्न पाइन्छ, यो डेलिगेसनको आवश्यकता चाहिँ किन पर्यो, डेलिगेसन चाहिँ लाई यसका परिसीमा लिमिटेसनहरू के के हुन् भन्ने कुराहरू विशेष गरी हामीले यसमा छलफल गर्छौँ। विशेष गरी अब यो किन त, why delegation is required, why law making power is guaranteed delegated to the executive, किन पर्यो, किन पर्यो? प्रशासनिक कामहरू, काम कारबाहीहरू प्रत्यक्ष नागरिकसँग सम्बन्धित छ हरेक प्रशासनिक कामहरू, अनि सबै कुरा कानुन अनुसार पनि हुनुपर्छ। सबै कुराहरू कानुन पार्लियामेन्टले बनाएर सम्भव हुन्छ? सम्भव छ? पार्लियामेन्ट आफैमा प्रेसर छ। त्यस कारणले हामीले के बुझ्नु पर्यो भन्दाखेरि yes, it is essential, it is necessary, at the same time it is essential, necessary to delegate the law making power to the executive. त्यसका केही कारणहरू छन् हैन। कारणमा के हो, अब पार्लियामेन्टमा पनि प्रेसर छ, सबै राज्यका सबै अङ्गहरूलाई त हेर्नु पर्यो नि त, सबै कुराहरू के छ, सबै कुराहरू एक्सपर्टिज छैन। त्यस कारणले यसका कारण चाहिँ के छ भने केही केही कारणहरू यसो हामीले बाहिर सबैतिरको हेर्दाखेरि प्रेसर अप पार्लियामेन्ट, पार्लियामेन्टमा भएको प्रेसरको कारण एकदम दबाब छ, धेरै कुरा छ, धेरै कानुनहरू निर्माण गर्नु छ हैन। यहाँ मात्रै होइन, जस्तै त्रिभुवन विश्वविद्यालयलाई चलाउन दिएको छ ल चलाउ तिमीहरू भनेपछि त्यही त्रिभुवन विश्वविद्यालय मात्रै हेर्दा भयो नि त। पार्लियामेन्टले त यहाँ भएका हाम्रा खुला विश्वविद्यालयदेखि लिएर देशका सबैलाई हेर्नु परेन, सबै सेक्टर हेर्नु परेन। त्यस कारणले प्रेसर छ। त्यस कारणले केही some extent yes it is required to delegate the power and authority, एउटा मैले निवेदन गरेँ। अर्को भनेको कहिलेकाहीँ technicalities, due to the technicalities, सबै कुरो टेक्निकल कुराहरू सबै पार्लियामेन्टेरियनहरू तपाईँ हाम्रा प्रतिनिधि हुन्, सबै टेक्निकल कुरो प्राविधिक कुरो उनीहरूलाई थाहा हुन्छ, हुन्छ र? त्यही कारणले हामीले लको तपाईँहरूले पढ्नु भएको जुरिस्प्रुडेन्समा सोर्सेस अफ ल पढ्दा एक्सपर्ट ओपिनियन है, जुरिस्टिक राइटिङ, रिसर्च, आर्टिकल्स, यी पनि के हुन् त कानुनका स्रोतहरू हुन्। सबै कुरो विशेषज्ञता छ र अहिले त्यहाँ पास गरेको कतिपय कानुन लगेर तपाईँहरूले पास गर्नुभएछ पार्लियामेन्टबाट, के हो यसको अर्थाइदिनु न भनौँ भनेदेखि अर्थाउने त अब हाम्रो इन्टेन्सन पत्ता लगाउने त के अरे, to find out the legislative intention there is the court, कोर्टले पो पत्ता लगाउँछ त कहाँ हामीले भन्ने हो भन्ने यस्तो भने त्यो भन्ने भने त होइन, तर पनि के हो सबै कुरा थाहा हुँदैन, सबै टेक्निकल कुराहरू त्यो पार्लियामेन्टेरियन तपाईँ हामी भन्दा त्यो अब साइबरका एक्टका कुराहरू सबै पार्लियामेन्टेरियनलाई थाहा हुन्छ र यो एकपल्ट भनिदिनु न तपाईँले सही गरेर आएछ, मैले त बुझ्दै बुझिनँ गएर पार्लियामेन्टको कसैलाई होला, कोही कोही त्यही क्षेत्रमा एक्सपर्ट हुनु होला, उहाँले भन्नु होला, सबैले सम्भव छ। त्यस कारणले के हो भनेदेखि so that it requires to delegate the authority to the executive, यसको दोस्रो है। अर्को भनेको त्यसको कहिलेकाहीँ के some law making process some flexibility पनि चाहिन्छ अरे, कहिलेकाहीँ काम गर्ने फ्लेक्सिबिलिटी पनि चाहिन्छ क्या, इमिडिएटली के चाहिन्छ कसो चाहिन्छ, भोलि त 5 वर्ष पढ्ने कुराहरू फोर्सिङ गर्न सक्छ है, के गर्नुपर्छ। जस्तै मानिलिउँ आपद विपदको व्यवस्थापनको लागि के नीति लिने, कसो गर्ने, तत्काल के आवश्यक छ भनेर एकैचोटि कानुनमा लेखिदिएर हुन्छ, गर्दै भइगयो नि। विपद व्यवस्थापन सम्बन्धी कानुन, विपद व्यवस्थापनको लागि तुरुन्तै अपनाउनु पर्ने मेजरहरू, कहाँ कुन विपदलाई, अब यो के अरे रोनाल्डो आउने हो, कसलाई विपद हो, केले पार्लियामेन्टले हेरे हुन्छ, त्यसलाई बा केही गर्नुपर्छ भने त्यसको एक्सपर्टिजले नै बनाउने हो नि त, त्यसका नियमहरू कानुन अनुसार काम गर्नु पर्यो अथवा कहाँ के रोक्नुपर्छ, व्यवस्थापनलाई के गर्ने। त्यो मैले जोड्न खोजेँ काहीँ some extent flexibility also is another grounds to delegate the law making power to the executive, अर्को एउटा कारण है। अर्को भन्छ यो कहिलेकाहीँ इमर्जेन्सी सिचुएसन पनि आउँछ नि, यस्तो इमर्जेन्सी आउँछ तुरन्तै कहाँ पार्लियामेन्टले कानुन बनाउने हो, पार्लियामेन्टलाई सबै अधिकार दिएर त के अरे फोर्सिङ गर्न सक्दैन इमर्जेन्सी सिचुएसन, त्यसमा पनि फेरि यसको लिमिटेसन छ है, यसले के हदसम्म गर्ने भन्ने मात्रै ऊ छ होइन। अर्को भनेको अहिले यो complex administrative action in modern era भन्न, modern era, complex administrative action. अहिले अब एडमिनिस्ट्रेटिभ अथोरिटीले जति जति समाजको विकास हुँदै गएको छ नि, सभ्यता जति जति बढाएको छ नि, के चाहिएको थियो र पहिले होइन, तेरो मेरो भन्ने थिएन, मान्छे जति जति विकास हुँदै गयो, जति जति सभ्य हुँदै गयो, पढ्नु होला जुरिस्प्रुडेन्समा one of the fundamental nature of the human being is selfish होइन। मान्छे भुइँचालो आयो भने पहिले म भाग्छु नि त होइन, अथवा केही भयो भने म भाग्छु नि त, किनभने स्वाभाविक हो, यो मान्छेको नेचर हो। यो कम्प्लेक्स जति जति विकास हुँदै गयो मानव सभ्यताको विकाससँगै, अनि त्यो एडमिनिस्ट्रेटिभ अथोरिटीहरूले पनि धेरै कुराहरू काम डिस्चार्ज गर्नुपर्ने हुन्छ, यो तुरुन्तै यसले हेर्न सकिँदैन। त्यसलाई कन्टिन्जेन्ट इमर्जेन्सी सिचुएसन र यो complex administrative action that also requires to delegate some authority To the executive होइन, law making authority to executive. यो कारणले पनि एउटा कम्प्लेक्स यति चार पाँचवटा मैले यहाँहरूलाई कुरा गरेको थिएँ होइन। यो के अरे भनेदेखि यो विशेष गरी यिनै चार पाँचवटा कारणले है यो अहिलेको उसमा आवश्यकै छ। आवश्यकताको कारणले, टेक्निकलिटी प्राविधिक कुराको कारणले, अनि यो केही सबै कुरा फोर्सिङ गर्न नसक्ने कारणले लगायतका कारणले डेलिगेट गर्नुपर्छ। तर यसले नगर भन्यो, यो प्रिन्सिपलले धेरै नगर है भन्यो होइन। You are being a delegate from peoples, you can not further delegate the people's authority to executive भनेर भन्यो यसले। तर होइन, चाहिन्छ भन्दा त्यहाँ पनि हुन्छ। त्यहाँ त्यही यो यस्तै हो। अब यो डिस्क्रिसनरी पावर, यो डेलिगेट भएर त्यहाँ यसमा युकेमा पनि 1992मा गएर यो मिनिस्ट्रियल पावरको कुराहरू गरिएको थियो होइन। अब यसमा के के कुराहरू चाहिँ गर्न पाइन्छ त, कतिसम्म पावर दिन चाहिन्छ, अब यो कस्तो डेलिगेट गर्ने त, के के डेलिगेट गर्ने होइन। No levy or tax without authority of law भन्छ होइन। कानुन बाहेक के अरे कानुन बमोजिम कानुन बाहेक ट्याक्स लाउन पाइँदैन भन्यो। कानुन कसले बनाउँछ? रुल पनि त कानुन हो नि होइन र। अब सरकारले ट्याक्स लाउने पाउने कि नपाउने, ट्याक्स कति त्यो मात्रा ट्याक्सका मात्राहरू तोक्न पाउने कि नपाउने, फलानु काम गर्यो भने दण्डनीय हुनेछ भनेको छ, दण्ड तोक्न पाउने कि नपाउने, दण्ड तोक्न जस्तै कार्यविधि बनाएर यस्तो यस्तो काम दण्डनीय हुनेछ, दण्ड कानुनमा तोकिए बमोजिम हुनेछ भनेर, तोकिए बमोजिम भन्नाले कार्यपालिकाले बनाउने नियममा तोकिए बमोजिम। यसका पनि केही परिसीमाहरू छ। नर्मली के हो भनेदेखि जस्तै के के कुराहरू चाहिँ पाइँदैन भन्ने सन्दर्भमा विशेष गरी यो सब्सटेन्टिभ पार्ट क्या, सारवान, कानुनको सारवान पार्ट, जस्तै भनौँ न कर लगाउने कुरा, दण्ड तोक्ने कुरा होइन, कुनै पनि उसमा दण्ड तोक्ने कुराहरू, कर लगाउने कुराहरू चाहिँ सम्बन्धमा पावर डेलिगेट गर्न पाउँदैन। यसले सामान्यतया के हुन्छ भनेदेखि ऐनले दिएको परिधिभित्र रहेर नियम बन्ने हो। नियम कति बन्ने हो त, के के सामान्यतया त्यो नियम कसरी डेलिगेट गरिएको छ भन्ने भाषाले पनि हेरिन्छ है त्यसमा। जस्तै कहिलेकाहीँ के के सम्बन्धमा चाहिँ कानुन बनाउने त भन्ने पनि तोकिदिया हुन्छ। कार्यविधिको कुरा मात्रै गर्ने हो कि हरेक कानुनको नियमहरू पनि छन्, हरेक कानुन, तर कुन कुन परिसीमामा रहेर उनीहरूले चाहिँ निर्माण गर्ने त नियमहरू भन्दा नर्मली मैले अघि गरेँ, निवेदन गरेँ, दण्ड तोक्ने कुराहरू, कर लगाउने कुराहरू यी सब्सटेन्टिभ पार्टहरूमा उसले सक्दैन। त्यो बाहेकका केही कार्यविधिका कुराहरू, प्रोसिड्युरल पार्ट, कस्तो पावर मात्रै डेलिगेट गर्ने भन्दाखेरि कार्यविधिका कुराहरूको सन्दर्भमा तिमीले चाहिँ टेक तोक्न सक्छौ, अरू कुराहरू तिमीले यहाँ तोक्न मिल्दैन भनेर चाहिँ धेरै कुराहरूको सन्दर्भमा यो जस्तै बोलेको पनि छ हैन। जस्तै यसको हरेक ऐनले तोकिदिने भयो, यसका लिमिटेसन के के हुन्, यसका नियन्त्रण गर्ने मेकानिजम के हुन्, बनाउन सक्छ। अब नियन्त्रण कन्ट्रोल मेकानिजमहरू के के हुन्, जस्तै अघि नै भने बेलायतमा डोनोमोर कमिटी नै बन्यो त्यहाँ। यो विशेष गरी यो एडमिनिस्ट्रेटिभ एजेन्सीले आफ्नो स्वविवेकीय कार प्रयोग गर्ने सन्दर्भमा कानुन बनाउने क्रममा होस्, अरू एक्जिक्युटिभ अर्डर के अरे कुनै डिसिजन गर्ने क्रममा होस्, धेरै प्रयोग गरेर चाहिँ यो चाहिँ तिमीहरूले भन्न पावरको मिसयुज गर्यौ भन्ने आधारमा डोनोमोर कमिटी बन्यो त्यहाँ होइन, 1932मा हो त्यहाँ उसमा युकेमा। अनि त्यसै गरी अमेरिका यो प्रिन्सिपलै पनि इन्भोक भयो है। किन कसरी नियन्त्रण गर्ने, के हुन्छ, what shall be the control, किन अघि हामीले सुरु पनि गरेका थियौँ नि त, के हुन्छ त त्यसको स्कोप भने के हो त, तिमीले पावर त प्रयोग गर्नुपर्छ, प्रयोग गरिरहँदा तिमीलाई लिमिटेसन पनि छन् भन्ने सन्दर्भमा अब यो डेलिगेटेड लेजिस्लेसन प्रत्यायोजित विधायन चाहिँ को नियन्त्रण गर्ने मेकानिजमले के के भन्छ भनेदेखि सामान्यतया जस्तै एउटा स्ट्याट्युटरी कमिटी नै हुन्छ होइन, एउटा स्ट्याट्युटरी कमिटी, त्यही नै के हुनसक्छ। जस्तै हाम्रो पार्लियामेन्टमा पनि अहिले एउटा समिति सकेर प्रत्यायोजित विधायन अध्ययन के समिति भन्ने बनाएको छ। राष्ट्रिय सभा सबैमा यो के छ भनेदेखि प्रत्यायोजित विधायन त अब जतालाई बनाइ राज्यलाई हामीले कानुन बनाएर दिएका छौँ, नियम बनाऊ भनेको छ, नियम कता के बनाइदिएको छ, मनलाग बनाएको छ, कहिले दण्ड पनि तोकेको छ, अरू के के भन्न कार्यविधिगत मात्रै कुरा गर भनेको छ, सब्सटेन्टिभ पार्ट पनि गरेको छ।
त्यसले गर्दा यो चाहिँ हुँदैन भनेर त्यो अध्ययनको लागि अहिले 1200 मिलेर पनि मलाई लाग्छ त्यो अध्ययन समितिले हेर्दैछ के के हुने, यसका परिसीमाहरू के के हुने। त्यही कारणले पनि होला नि त, कानुनले एउटा अधिकार दिएको छ, नियमले अर्को अधिकार दिन्छ। जस्तै उदाहरणको लागि हामीसँग एउटा उ थियो के अरे यो कानुन के अरे लिगल एड एक्ट थियो नि, कानुनी सहायता। कानुनी सहायतामा के थियो भन्दाखेरि कानुनी सहायता कति वार्षिक 40,000 भन्दा कम आय भएका व्यक्तिहरूलाई पर्यो भने राज्यले लिगल एड दिने काम गर्थ्यो राज्यले, होइन? त्यो चाहिँ उसले त्यो प्रुभ गर्नु पर्थ्यो। अनि नियम बन्यो, लिगल एड एक्ट थियो हामीसँग, कानुन सहायता सम्बन्धी ऐन थियो, त्यसको अन्डरमा लगेर त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि लिगल एड बन्यो। लिगल एड एक्ट बन्दाखेरि त्यहाँ के लेखियो भनेदेखि नेगेटिभ लिस्ट राख्यो, तर देखाए त्यो मुद्दाका उसलाई चाहिँ के अरे ऊ दिइँदैन भन्यो, के अरे कानुनी सहायता दिँदैन। जस्तै रेप केस अनि यो ह्युमन ट्राफिकिङ, ड्रग्स के के केसहरूमा के गर्यो भनेदेखि यिनीहरूलाई चाहिँ कानुनी सहायता पर्दैन भन्नुभयो। अनि त्यो मुद्दा परेको थियो, सुप्रिम कोर्टले त्यसलाई के भन्यो भनेदेखि ऐनमा लेखा छैन, ऐनमा लेखा छैन नि त को हो लिगल एड पाउने मान्छेहरू, त्यसले सबैलाई समान ट्रिट गर्छ। त्यसले के मात्रै भन त त्यसको लिगल एड पाउने क्वालिफिकेसन के चाहियो? बिलो 40,000 होइन इन्कम होइन पर इयर, 40,000 भन्दा कम भएको मान्छे। अनि रेप केसमा परेका, ह्युमन ट्राफिकिङमा परेकाले चाहिँ 20,000 छ भने पनि लिगल एड नपाउने भन्ने त्यो चाहिँ डिस्क्रिसनरी, त्यो तिमीले कानुन जुन बनायो त्यो चाहिँ that is the against the spirit of right to equality होइन, as mentioned in the constitution, enshrined in the constitution of Nepal, as well as against the spirit of Parent Act. भनेको अर्थ मैले यहाँ जोड्न खोजेको के हो भनेदेखि एउटा कन्ट्रोल मेकानिजम के हुँदो रहेछ? Judicial control. Delegated legislation आवश्यक छ, त्यो हामीले नगरेर पनि हुँदैन। अहिले मैले आवश्यकता के कारणले भन्ने कुरा गरेँ, तर त्यो मात्रै होइन कि त्यसलाई नियन्त्रण पनि गर्नुपर्छ है। जसरी अघि हामी शक्ति के अरे सन्तुलनका चेक एन्ड ब्यालेन्सका कुरा गरेका थियौँ, यो पनि छ, तिमीलाई चेक पनि हुन्छ भनेर एउटा के लेख्नु पर्छ भने जुडिसियल कन्ट्रोल। अघि मैले एउटा भने स्ट्याट्युटरी कन्ट्रोल, स्ट्याट्युटरी कन्ट्रोल कहिलेकाहीँ त्यो ऐनमै लेखा हुन्छ। यसरी के लेख्दै हुन सक्छ? आवश्यक यो ऐनको उद्देश्य परिपूर्तिका लागि नियमहरू बनाउन सक्ने छ। यसरी नियम बनाउँदा त्यो सम्बन्धित क्षेत्रका मान्छेहरूसँग, एक्सपर्टहरूसँग परामर्श गर्नुपर्नेछ, त्यसका असरदाताहरूसँग छलफल गर्नुपर्नेछ, वाइडली त्यसको प्रकाशन गर्नुपर्नेछ, पब्लिकेसन। स्ट्याट्युमा के लेखिदियो? त्यही उदाहरणको लागि कम्पनी एक्टमा लेख्यो नियम बनाउँदा यस्तो गर्नुपर्छ, यो नियम तिमीले बनाउने सन्दर्भमा त्यो बिजनेसम्यानहरू यो सेक्टरसँग कन्सल्टेसन लिनुपर्नेछ, त्यहाँ छलफल गर्नुपर्नेछ, यो प्रकाशन गर्नुपर्नेछ, त्यही लेखिदियो। त्यो के हो त? एउटा स्ट्याट्युटरी कन्ट्रोल भयो कि भएन? तिमी नियम बनाउँछौ यदि प्यारेन्ट एक्टको आधारमा त्यसलाई इम्प्लिमेन्ट गर्ने नियम बनाउँछौ भने के गर्नु पर्यो? कन्सल्टेसनमा जाऊ। के गरिदियो? त्यो ऐनमै लेख्यो, त्यसलाई हामी के भन्छौँ? स्ट्याट्युटरी कन्ट्रोल। अर्को त्यही ऐनमै लेख्दै आउन सक्छ कहिलेकाहीँ, यो नियम बनाउनु के अरे नियम लागू हुनु पूर्व पार्लियामेन्टमा पेश गर्नुपर्नेछ ड्राफ्ट, पार्लियामेन्टबाट चाहिँ अनुमोदन भइसकेपछि मात्रै गर्नुपर्छ भने त्यो ल मेकिङ पावरै उसलाई दियो, अथवा पार्लियामेन्टको चाहिँ कुनै समिति विधान समितिमा पेश गर्नु छ भनेर लेखिदियो भने के हो त? त्यो एउटा पार्लियामेन्ट्री कन्ट्रोल हो, एउटा स्ट्याट्युटरी कन्ट्रोल, एउटा पार्लियामेन्ट्री कन्ट्रोल होइन, अर्को जुडिसियल कन्ट्रोल भन्यो। अब जुडिसियल कन्ट्रोल के के आधारमा हेरिन्छ? जस्तै केही धेरै उहरू छन्, जस्तै तपाईँको एउटा हामी नेपाल एयरलाइन्स एक्ट थियो नि, नेपाल एयरलाइन्स एक्टमा त्यो ऐनमा त्यस्तो थिएन, नियममा के थियो भनेदेखि विवाहित एयर होस्टेजले के हुन्थ्यो, जागिरबाट के थियो त टर्मिनेट हुनु पर्थ्यो विवाह गरेपछि होइन। त्यो नियममा त्यो लेखिदियो। त्यो लेख्दाखेरि पछि पर एउटा मुद्दा त्यहीँको एयर होस्टेजले रिना बज्राचार्य विरुद्ध के समथिङ 2054 सालमा होला, 55 सालको मुद्दा जस्तो लाग्छ। ऐनमै नभएको योग्यता तोकेर यो त तिमीले जुन नियम बनायो यो नियम एक त संविधान सिडोकै कुरा गर नि, महिला अधिकार सम्बन्धी महासन्धि छ होइन, हामी पक्ष राष्ट्र भएको, त्यसले कुनै विभेद गर्दैन, पुरुषले परिचारकले विवाह गर्दा केही पनि नहुने, महिला परिचारकले विवाह गरिसकेपछि टर्मिनेट हुने के व्यवस्था थियो, त्यो व्यवस्था चाहिँ के हो त जुन नियम बनाएको थियो नि ऐनले नतोकेको योग्यता तोक्यो नि त त्यसले होइन। भनेको अर्थ सब्सटेन्टिभ पार्ट तिमी तोक्न पाउनु, डेलिगेटेड लेजिस्लेसन तिमी सरकार तिमी के अरे प्रत्यायित विधान भनेको के के पर्छ, नियम, विनियम हैन, बाइलज, रुल्स, रेगुलेसन भन्छ हैन, यी बनाउँछौ भने पनि तिमी के हुनु भएन, that should not against the spirit of the constitution, spirit against the spirit of parent act, parent एक्टको उसमा नगर्नु। अर्को भन्छ सब्सटेन्टिभ पार्ट पनि गर्न पाउँदैन, दण्ड तोक्न पाउँदैनौ, योग्यता कतिपय तोक्ने कुराहरू ऐनमा लेखिया छ तोकिया छ भनेदेखि थप योग्यता तोक्न पाउँदैन। जस्तै नियम थियो नि, कारागार नियमावली पनि थियो नि एउटा, कारागार नियमावली के भन्थ्यो, अब कसलाई चाहिँ क श्रेणीको सुविधा, कसलाई ख थुनुवा भएपछि के क र ख हैन, त्यहाँ थियो पहिले, अलि अगाडि थियो, अलि क श्रेणीको पाइयो भने अलिकति चाहिँ सुविधाका साथ केही थियो होला भित्र कारागारभित्र व्यवस्था होइन, खाने बिस्ने अलि त्यो उसलाई। अब मान्छे थुनामा गइसकेपछि क र ख भन्नु, त्यहाँ चन्द्रकान्त ज्ञवाली विरुद्ध नेपाल सरकार भएको त्यो मानव अधिकार सम्बन्धी सङ्ग्रहालयमा त्यो प्रकाशित पनि छ। जस्तै यो मैले डेलिगेटेड लेजिस्लेसन परिसीमाहरू के न्यायिक नियन्त्रण के को आधारमा हुँदो रहेछ भन्दाखेरि तिमीले त्यो योग्यता तोक्ने अधिकार कहाँ दियो तिमीलाई? क श्रेणी र ख श्रेणी भनेर राज्य तिमी सरकार तिमीले बनाएको नियम हो यो, जहाँ ऐनमा नभएको कुरालाई नियममा जुन तोक्छौ त्यो हुँदैन भनेर कारागार नियमावली के गर्यो, त्यसलाई पनि बदरै गरिदिएको थियो। त्यसै गरी नागरिकताका सन्दर्भमा पनि तपाईँलाई थाहा छ, जस्तै यो बालकृष्ण नेउपाने विरुद्ध 2051कै रिटमा एउटा चाहिँ नागरिकता प्रदान गर्ने सन्दर्भमा ऐन र संविधानमा एउटा योग्यता थियो, पछि नियम बनाएर नागरिकता नियमावलीमा यो कता कता 2047 सालको मतदातावलीमा नामावली भएको, 34 सालको नागरिकता टोलीको लागतमा भएको, के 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 भनेर त्यहाँ चाहिँ तोकिदिएको थियो नियममा। यो नियम मातृ ऐन र संविधानको विपरीत भयो, किनभने नियम बनाउँदाखेरि प्यारेन्ट एक्ट छ नि, तिमी त जो राज्य एक्जिक्युटिभ जो पावर तिमी प्रयोग गर्दैछौ, लेजिस्लेचरले दिएको थोरै डेलिगेटिङ अथोरिटी प्रयोग गर्दैछौ, तिमीले प्रयोग गर्ने अधिकार चाहिँ त्यो प्यारेन्ट एक्टको स्पिरिटभन्दा बाहिर हुनु हुँदैन भनेर त्यो बालकृष्ण नेउपाने विरुद्ध त्यो जुन योग्यता तोकेको थियो फर्दर नागरिकताको सन्दर्भमा, त्यसमा पनि के गर्दै सुप्रिम कोर्टले भनेदेखि अल्ट्रा भाइरस गरिदिएको थियो। त्यसै गरी अरू धेरै यस्ता उदाहरणहरू छ। मैले यहाँ तपाईँहरूको जोड्न खोजेको के हो त, यो डेलिगेटेड पावर डेलिगेसन आवश्यक पनि छ हैन, it is very essential, at the same time that also need to control हैन। त्यो नभए के हुने भयो, अनार्किजम हुन्छ, मन लागे बनाइदिन्छ। यति बुझ्नुहोस्, एउटा कहिलेकाहीँ प्रकाशन हुन्छ, पब्लिकेसन पनि हुन्छ। कन्ट्रोल मेकानिजम तपाईँहरूले मलाई लाग्छ क्लियर भयो, एउटा जुडिसियल, एउटा एक्जिक्युटिभ हैन, सरी के अरे पार्लियामेन्ट्री कन्ट्रोल, अर्को स्ट्याटुटरी कन्ट्रोल, अनि कतै पब्लिकेसन पनि प्रकाशन गर्नु, वाइडली सर्कुलेट गर्नुपर्छ। कानुन त्यही हो नि, तपाईँहरूले पढ्नु भएको छ नि जुरिस्प्रुडेन्समा, नेचुरल ल थ्योरीमा, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेको छ। कानुन के छ भन्ने चाहिँ थाहा छैन, दिएकै छैन, कसरी थाहा पाउँछ? उस्तै पऱ्यो यहाँ हामी तपाईँ काठमाडौँमा बस्नेले कानुन सबै हेर्न पाउँदैनौँ, हेरे हुँदैनौँ है, जो हामी लयर सबै हेर्नुपर्ने हामीले हेरे हुँदैनौँ, त्यो गाउँमा के छ सबै मान्छेले कानुन कसरी हेरे हुन्छ? कानुन छ नि पब्लिकली जनरल इन जनरल भन्छ होइन, वाइडली सर्कुलेटेड भन्छ। सर्कुलेसनको मतलब के हो त? पिपुलका भ्युजहरू बन्छन्, सबै कानुन यस्तो आउँदैछ है भनिसकेपछि अनि त्यो भ्युजहरू रिफ्लेक्ट हुन्छन् होइन यस्तो सोसाइटीले। किन कानुन भनेको के हो भन्दाखेरि आकाशबाट पातालबाट आउँदैन, तर हामी भन्छौँ नि सोसाइटीले बनाएको सोसाइटीको लागि होइन, law is enacted by the society to govern the society itself, that is what it is the social contract, सामाजिक सम्झौता पनि हो नि त कानुन त। तर अनि यहाँ मन लागेको यसो बस्यो, बुजुर्ग बस्यो, कानुन बनायो। एउटा यस्तो कानुन पनि थियो कि यो भित्रको उसमा मैले मुद्दा पनि हाले जस्तो लाग्छ, त्यो पछि सार्वजनिक भएन। कानुन कसैलाई देख्नै नदिनु पर्यो। यो भित्र के अरे के भन्छ यो ब्युरो क्या विशेष हो हाम्रो राष्ट्रिय अनुसन्धानको नियमावली, राष्ट्रिय अनुसन्धान नियमावली हेर्नै नपाउने अरे कानुन, त्यो त हो त्यहाँको केही कन्फिडेन्सियल, तर कानुन हेर्न नपाउने भन्ने हुँदैन। तपाईँ कहिलेकाहीँ यसो ड्राफ्ट ऐन हेर्न जानुहोस् न मन्त्रालयहरूमा, यसो गएर ड्राफ्ट गयो, त्यहाँ कोही कोही मन्त्रालयका पनि हुनुहुन्छ होला तपाईँ पनि होइन, त्यहाँ काम गर्ने पनि। अब यो कानुन कहिलेकाहीँ आवश्यक भएर कहिले त्यहाँ गयो यसो त्यो मस्यौदा कानुन हेरौँ न भने होइन यो मस्यौदामै छ, यहाँ पार्लियामेन्टको कन्सिडरेसनमा छ, अहिले कहाँ तपाईँहरूलाई हुन्छ। कानुन भने त के ल मेकिङ प्रोसेस, ताकि पिपुलले इजिली एडप्ट गरोस् न, लेजिटिमेसी अफ the people भनेको पिपुलले त्यसलाई पढेको छ, उनीहरूले हेरेको छ, सबै बुझेको छ, अनि त्यसलाई एडप्ट गर्ने। मैले यहाँ जोड्न खोजेको के अर्थमा भन्दाखेरि डेलिगेटेड लेजिस्लेसनको अर्को कन्ट्रोल मेकानिजम के हो त? पब्लिकेसन। पब्लिकेसन स्ट्याट्युटरी मात्रै होइन, यी चारवटा कुरा भयो भनेदेखि के हुन्छ? Judicial control, statutory control, parliamentary control and publication. यी चारवटा भयो भने मैले तपाईँलाई स्ट्याट्युटरी के अरे जुडिसियल कन्ट्रोलका केही कुराहरू भने कस्तो कस्तो अवस्थामा भने कि सब्सटेन्टिभ ल बनाउन पाउँदैनौ, प्यारेन्ट एक्टको विरुद्धमा बनाउन पाउँदैनौ, संविधानको स्पिरिटभन्दा बाहिर गएर बनाउन पाउँदैनौ, बदनियतका साथ कहिलेकाहीँ नियम व्यक्तिलाई एउटा व्यक्ति केन्द्रित भएर बनाएको हुनसक्छ, त्यो भनेको प्योरली के हो त? बायस हो।
बायस भएर बनाउन पाउँदैन। यस्ता यस्ता कारणमा के हुन्छ, judicial control over administrative action, यो पनि एक्सनै हो नि त। ल लेजिस्लेटिभ पावर भए पनि के हो त, it is the administrative action, त्यसले गर्दा यो कन्ट्रोल हुन्छ भन्ने है। कति छ समय? समय मलाई दिएको समय सकिएछ। अर्को तपाईँको सबैभन्दा अर्को महत्त्व यो छ नि, यहाँ मैले डेलिगेट लेजिस्लेसन पढेँ, यो तपाईँको सिलेबस फलो गरेको छु है मैले।
लिन सक्नुहुन्छ।
अर्को तपाईँको यो के अरे प्रशासनिक निकायले काम कारबाही गर्ने सन्दर्भमा पालना गर्नुपर्ने अर्को महत्त्वपूर्ण पक्ष आइदर जुडिसियली पावर डिस्चार्ज गर्दा होस् अथवा एडमिनिस्ट्रेटिभ एक्सन, त्यो भनेको प्रिन्सिपल अफ नेचुरल जस्टिस, प्राकृतिक न्यायको सिद्धान्त। प्राकृतिक ल थ्योरी नै पढ्नु भएको होइन तपाईँहरूले, थ्योरी अफ नेचुरल ल भनेर जुरिस्प्रुडेन्समा पढ्नु भएको छ होइन, पढ्नुभयो। अनि यो प्राकृतिक न्यायको सिद्धान्त के हो? यो पनि प्रशासनिक काम कारबाहीमा अति नै महत्त्वसँग जोडिएको छ है। जस नेचुरला भन्छ होइन, यो चाहिँ नेचुरल जस्टिस भनेको प्राकृतिक न्यायको सिद्धान्त। यो भनेको इनहेरेन्ट, हरेक पिपुलसँगको इनहेरेन्ट राइट हो व्यक्तिहरूको है। जस्टिस कसैले एडमिनिस्ट्रेटिभ अथोरिटीले काम गर्ने सन्दर्भमा होस्, न्यायिक निकायले गर्दा पनि के हुन्छ भने प्राकृतिक न्यायको सिद्धान्तको पालना गर्नुपर्छ नि। त्यही भएर छ नि तपाईँको नजिकको नाताको मुद्दा हेर्न हुँदैन भनेर अब 29मा थियो पहिले, अहिले हाम्रो सिभिल कोडमा राखेको छ नि। नजिकको नाताको मुद्दा हेर्दा के हुन्छ? बायस हुन्छ होइन, बायस हुन्छ, उसको विरुद्धमा फेभरमा के अरे उसले मुद्दा दिन सक्छ। त्यो कारण के हो? No one can be a जज in his own cause, no one can be a जज in his own cause होइन। आफ्नो मुद्दामा आफै न्यायाधीश नहौ। तिमी आफै न्यायाधीश भयो भने के हुन्छ, तिमी उसप्रति पूर्वाग्रह रहन्छौ, उसप्रति बायस हुन्छौ, बायस भएर तिमीले त्यो कुराहरू गर्छौ भन्ने लगायतका केही प्रिन्सिपलहरू छन्। त्यसलाई हामी नेचुरल जस्टिसको प्रिन्सिपल, जस्तै यो केही कुराहरू जस्तै यो डाक्टर बोनम्सको केसमा पनि भन्दा सुनवाईका मौकाका कुराहरू थिए होइन। विशेष गरी यसमा के के पर्छ भनेदेखि दुई तिनवटा कुराहरू प्राकृतिक न्यायको सिद्धान्तभित्र हरेक एडमिनिस्ट्रेटिभ अथोरिटीले तिमी काम गर्दा नागरिकसँगको छ। अहिले एडमिनिस्ट्रेटिभ अथोरिटीले के गर्छ, न्यायिक काम पनि गरेको छ, उनीहरूले मुद्दा फैसला पनि गर्छ। तपाईँको टिप्पणी उठाएर टिप्पणी सन्दर्भ गरेर तपाईँको हक अधिकारसँग सम्बन्धित छ, जग्गा दर्ता गर्ने कि नगर्ने भन्ने सन्दर्भमा, जग्गा दर्ता नामसारी गर्ने कि नगर्ने भन्दामा चारजना छोराछोरी छन्, नामसारी गर्नलाई अर्को छोराछोरीलाई थाहै छैन, एउटा छोराले मै मात्रै हो छोरा भनेर लिएर गयो, उसले मात्रै सार्छ। त्यो के हो? अरूले थाहा पाएन भने त्यसको पनि प्रोसेस छ, उसले एउटा मात्रै आउँछ भनेदेखि त्यही भएर निकाल्छ नि, हक दाबी गर्ने कोही छौ, फलानाले म छोरा, म एक्लै छोरा भएर आएको कारणले तिमीलाई 35 दिने सूचना निकालेको छु भने त्यो के हो त भन्दाखेरि राइट टु बी हर्ड, मेरो विषयमा तिमी कुनै निर्णय गर्दैछौ भनेदेखि एडमिनिस्ट्रेटिभ अथोरिटी मलाई सुनवाईको मौका देऊ, आफ्नो मुद्दामा आफै न्यायाधीश नहौ, सुनवाईको मौका देऊ होइन, अनि के अरे बायस नहौ, अनि अर्को रिजन डिसिजन। तिन चारवटा कुराहरू विशेष गरी प्राकृतिक न्यायको सिद्धान्तभित्र के के पर्यो? रुल अगेन्स्ट बायस, निष्पक्षताको सिद्धान्त एउटा के हो, रुल अगेन्स्ट बायस है। अर्को यो निष्पक्ष सुनवाई, अडी अल्टरम पार्टन भन्छ, यो के अरे निष्पक्ष सुनवाई, राइट के अरे होइन। अर्को भनेको रुल अगेन्स्ट बायसमा आउँछ, आफ्नो मुद्दामा आफै न्यायाधीश नहुने कुरा, रुल अगेन्स्ट बायस। अर्को अडी अल्टरम पार्टन भनेको के अरे उसमा राइट टु बी हर्ड, सुनवाईको मौका देऊ दोस्रो। तेस्रो reason decision, REASONED, reason decision. प्राकृतिक न्यायको अर्को सिद्धान्त भनेको कारणसहितको फैसला गर। तिमी लेख्छौ, कुनै कुरा निर्णय गर्छौ मेरो विरुद्धमा भन्दाखेरि मलाई चित्त बुझ्नु पर्यो के कारणले तिमीले मेरो विरुद्धमा निर्णय गर्यौ, यो लजिक छ। इभन यो केमा पनि हुन्छ भनेदेखि हामी लेख्छौँ कहिलेकाहीँ कसैलाई चाहिँ मुद्दा हार्यो भन्छ भनेदेखि हार्नुको कारण के हो, के के कमजोर थिए मेरा, के के कुरा मेरा प्रमाण थिएन, किन मलाई हरायो, त्यो कुरा त हुनु पर्यो नि। हो, मैले तपाईँलाई जोड्न खोजेको प्राकृतिक न्यायको सिद्धान्त प्रशासनिक काम कारवाहीसँग अति नै नजिक सूक्ष्म ढङ्गले कनेक्सन छ। यसभित्र के के पर्दा रहेछन् भन्ने कुराहरू हामीले हेऱ्यौँ। रुल अगेन्स्ट बायस, त्यस बायसमा पनि के के हुन्छ अरे भने तिन चारवटा बायस छ। एउटा फिनान्सियल पिक्युनियरी बायस भन्छ, आर्थिक रूपमा कोही मान्छे आर्थिक कारोबार छ, त्यो आर्थिक कारोबार भएको मान्छेसँग तिमी मुद्दा नगर, नहेर।
पिक्युनियरी बायस फाइनेन्सियल तिमी त्यसमा चाहिँ के हुन सक्छौ, तिमी त्यसको पूर्वाग्रह हुन सक्छौ। एकपट्टि एउटा PUCUNIARY pecuniary bias भनेको बायस, रुल अगेन्स्ट बायसभित्र पनि एउटा आर्थिक बायस हुँदो रहेछ। अर्को भनेको छ इन्स्टिट्युसनल बायस। इन्स्टिट्युसनल बायस हल्का यसो बुझ्नुभयो भनेदेखि तपाईँहरू सर्वोच्चमा न्यायाधीश भएको ठाउँमा गए होइन, म त्यो पहिले त्यसको कानुनी सल्लाहकार थिएँ, नहेरौँ, किनभने त्यो इन्स्टिट्युसनसँग सम्बन्धित छ, त्यो इन्स्टिट्युसनमा म एडभाइजर थिएँ, म भोलि कुनै अर्थमा उसको मुद्दा गर्दा मैले गरिगयो भने म विवाद हुनसक्छ। हिजो म एडभाइजर भएर बसेको मुद्दा अहिले त्यसैको न्यायाधीश भएको छु, त्यसैको मुद्दा आएको छ, मैले हेर्दा हुन्छ, म हेर्दिनँ भन्छ सामान्य। किनभने तपाईँलाई थाहा छ नि, small chances to bias is purely disqualified to be a जज। Likelihood to bias कसैले अलिकति मात्रै पनि के हुन्छ भने, हुन त अहिले कहिलेकाहीँ हामी कहिलेकाहीँ मान्छेहरू अब अलिकति हाम्रा पनि समस्या छन्, मान्छे नै हौँ होइन, मान्छे कहिलेकाहीँ हो न्यायाधीशहरू यो फलानु बेन्च फलानु बेन्च भन्दा यहाँ पर्दा अलिक राम्रो हुन्थ्यो कि भन्ने सोच्छन् र कहिलेकाहीँ त्यो गर्छन् पनि। तर के हो भन्दाखेरि तर चान्स चाहिँ कसैले, अनि कहिलेकाहीँ चाहिँ यो मुद्दा हेर्न हुँदैन भन्दाखेरि किन नहुने भन्ने पनि हुन्छ, त्यहाँ विवाद चला देखिन्छ कहिलेकाहीँ बेन्चहरूमै पनि, तपाईँले हेर्न मिल्दैन यो यस्तो छ भन्दाखेरि किन नमिल्ने भन्ने पनि आउँछ। तर के हो रे भन्दाखेरि थोरै मात्रै पनि ऊ त्यसमा बायस हुने कहीँबाट उसले आशंका जन्माउँछ कसैले भनेदेखि he or she is sufficient principle चाहिँ है, हामीले यो नेचुरल लको के अरे जस्टिसको प्रिन्सिपल पढ्दा he or she is sufficiently disqualified to be a जज if there is very small chances to bias, likelihood to bias. कसैले शङ्का मात्रै उत्पन्न गर्यो भने पनि उसले हेर्न हुँदैन भन्ने एउटा बायसको प्रिन्सिपल हुन्छ अरे होइन। अर्को भनेको इन्स्टिट्युसनल भन्यौँ हामीले, अनि पर्सनल बायसका कुराहरू दुई तिनवटा बायस है। बायसभित्र के के पर्यो, एउटा आर्थिक बायस, एउटा व्यक्तिगत रूपमा, त्यही भएर हाम्रो यो फलाना फलाना न्याय हुँदैन होइन, भाइको मुद्दा दाजुले हेरिदियो भने त होला न्याय त गर्ला नै पनि होइन, तर कहिलेकाहीँ के हुन सक्छ, गऱ्यो न्याय नै उसैको भाइकै फेभरमा हुने खालको अर्कोले गर्दा पनि हुन्थ्यो भने पनि भोलि के हुन्छ भने ए भाइको मुद्दा थियो पैसालाई गएर उसलाई जिताइदियो, जित्ने ठाउँ हुँदा पनि अर्कोले अर्कै मान्छेले हेर्दा पनि भाइले जित्यो होला जित्नु त। तर के हुन्छ अरे भन्दाखेरि त्यो पर्सनल बायस हुन्छ। त्यो मात्रै होइन, बायस भनेको दुइटै हुने भयो नि त, नेगेटिभ पोजिटिभ दुइटै हुने भयो होइन। जस्तै मसँग झगडा परिरहेको छ त्यो मान्छेसँग, पहिले मेरो झगडी आयो, म न्यायाधीश भएर बसिरहेको छु भनेदेखि स्वभावले ए बल्ल अब तँलाई ठाउँ पाएँ भन्न म त बायस भयो नि त, नेगेटिभ बायस भयो। त्यस कारण यो के हुनसक्छ अरे, यो bias, personal bias either maybe negative or positive, he or she sufficient disqualified भन्छ। अर्को मैले इन्स्टिट्युसनल बायसका कुरा गरेँ। अर्को निष्पक्ष सुनवाईका कुराहरू। दोस्रो प्रिन्सिपल अफ नेचुरल जस्टिस भनेको फेयर ट्रायल, फेयर हियरिङ होइन। यो चाहिँ सुनवाईको मौका दिने, राइट टु बी हर्ड, सुनवाईको मौका दिनुपर्छ। अब सुनवाईकै मौका भनेको अब यसमा के के पर्छ भन्ने कुरा आउँछ होइन। अब धेरै कुराहरू पर्छ यसमा। सुनवाईको मौकाभित्र के हुन्छ, उपस्थित भएर भन्ने मात्रै होइन। फेयर ट्रायलको लागि के के चाहिन्छ? त्यही भएर हामीसँग अहिले नाबालिका, ज्येष्ठ नागरिकहरूको मुद्दाको सुनवाई हुँदा कानुन व्यवसायीको प्रतिनिधित्व हुनैपर्छ। त्यसै गरी अर्को फौजदारी मुद्दाहरू, त्यही भएर छ नि त अदालतमा स्टिपेन्डियरी लयर भनेको के अरे वैतनिक वकिल छन्, लिगल एड एक्ट अन्तर्गतका वकिलहरू छन्, अरू बार एसोसिएसनले पनि कतिपय दिएका छन्, प्राइभेट लयरले दिएका छन्, वकिल चाहिन्छ नै भन्छ। मैले जोड्न खोजेको त्यो राइट टु बी हर्डभित्र के पर्छ? सुनवाईको मौका दिनु, नोटिस दिनु पर्यो, उसलाई के हो त पहिले डिफेन्ड गर्ने अवसर दिनु पर्यो। राइट टु बी हर्डभित्र के हो त्यो भनेको पनि ड्यु नोटिस दिनु पर्यो। आज मुद्दा हाल्ने अनि भोलि नै गएर त 24 घन्टाभित्र यहाँ आएर तैँले सबै आफ्नो सफाइ पेस गर्नुपर्छ भन्नुहुन्छ, त्यसलाई ड्यु नोटिस भनिन्छ। नेचुरल जस्टिसको प्रिन्सिपलले के भन्छ भनेदेखि due notice to be served and right to hearing, हियरिङको part. त्यो मात्रै पनि होइन, यदि ऊ लिगल, त्यही भएर हामीसँग लिगल एक्ट किन राखेको त, मान्छेको एक्सेस हुँदैन, सबै कुरा आफूले बोल्न सक्दैन, लयर महँगो छन्, हायर गर्न सक्दैन, त्यस कारणले लिगल एक्ट आयो, अदालतहरूमा वैतनिक वकिलहरू राखियो। किन भन्दाखेरि यस्तै उसमा रिप्रेजेन्टेसनको लागि, विशेष गरी अझै भन्नु तपाईँको क्रिमिनल केसेसहरूमा फेयर ट्रायल भन्छौँ नि त हामी। फेयर ट्रायल भनेको बालबालिकाको मुद्दामा त वकिल हुनै पर्छ, वकिल नभइकन त्यहाँ सुनवाई गर्दैन न्यायाधीश है। त्यो कानुनमा पनि लेखिया छ, अझ पनि छ, अझै ज्येष्ठ नागरिकका मुद्दाहरू लगायत के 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 छन् मुद्दाहरू सुन्दा। त्यस कारणले दोस्रो के हो त भनेदेखि रिप्रेजेन्टेसन पनि हुनुपर्छ। फेयर ट्रायलभित्र के हुन्छ, राइट टु बी हर्डभित्र के हुन्छ, उपस्थित हुने नोटिस मात्रै दिएर भएन, त्यसमा उपस्थिति भएर उचित प्रतिनिधित्वको व्यवस्था पनि गर्नुपर्छ। दोस्रो कुरो गऱ्यो भनेदेखि अर्को भन्छ क्रस इक्जामिन गर्ने कुराहरू छन् नि, फेयर ट्रायलभित्र पर्छ। क्रस इक्जामिन हामी भन्छौँ होइन, मेरो विरुद्धमा कसैले मलाई कुनै अभियोग लगाएर जाहेरी दिएको छ भनेदेखि त्यो जाहेरवालालाई मैले क्रस गर्न पाउनु परेन, के कारणले मलाई दिएको होइन, के कारण मैले के के गल्ती गरेको, उसलाई के हो त क्रस इक्जामिन गर्ने चाहियो, टेस्ट भेरिफाई हुनु पर्यो इक्जामिनेसन। यसले मात्रै के हुन्छ, यो प्राकृतिक न्यायको सिद्धान्तभित्र हामीले एउटा बायसका प्रिन्सिपल गर्यौँ, अर्को निष्पक्ष सुनवाईको लागि निष्पक्ष fair hearing, right to be heard। अर्को भनेको reasoned decision, REASONED, reasoned decision भनेको कारण सहितको फैसला, होइन? त्यो कहीँ लेख्दैछौ तिमी केही गर्दैछौ भनेदेखि के भनेदेखि विथ सफिसियन्ट रिजन, होइन? के कारणले तिमी यो केस डिसमिस गर्दैछौ, डिसमिस गर्नुको कारण के हो, तिमीले कसलाई जिताउँदैछौ, जिताउनु कारण के हो, कसलाई हराउँदैछौ, हराउने कारण के हो, त्यो मुद्दाको लागि मात्रै होइन भने एडमिनिस्ट्रेटिभ अथोरिटी तिमीले कुनै डिसिजन गर्दैछौ, मलाई नागरिकता नदिने डिसिजन गर्छौ भने तिमीले तँलाई मलाई दिन मन लागेन तेरो अनुहार हेरेर भन्ने होइन, के कारणले, होइन? सफिसियन्ट त यो कारणले तेरो यो डकुमेन्ट पुगेन कि, तेरो यो प्रमाण पुगेन कि, के पुगेन, होइन? पासपोर्ट दिन सक्नेछ भन्ने कुराहरू त्यो यसले केलाई कन्ट्रोल गर्छ भनेदेखि डिस्क्रिसनरी पावर। जस्तै राज्य दुईटा हुन्छ क्या, यो एडमिनिस्ट्रेटिभ अथोरिटीका दुईटा पावर हुन्छ। एउटा एडमिनिस्ट्रेटिभ अथोरिटीको आफ्नो नियमित काम कारबाही गर्ने सन्दर्भमा दुई प्रकारको पावर प्रयोग गर्छ। एउटा मिनिस्टेरियल पावर भन्छ है, अर्को नन मिनिस्टेरियल पावर है। यो मैले तपाईँहरूसँग उ गरेँ है, रिजन डिसिजनसम्म यो प्राकृतिक न्याय सिद्धान्त केही छ यहाँसम्म त है। रिजन डिसिजन केही सबै पढाएको छ, सबै बुझाएको छ, सबै व्यवहारिक कुरो छ, के छ यो केही छैन, यो रिफ्रेस हुने कुरा मात्रै छ, होइन? केही छ त यहाँ अगाडि बढे हुन्छ नि, यो एक दुईवटा नजिर बाँकी छ, यो तपाईँहरू दिएको नजिर। यसो विषय अब यो एडमिनिस्ट्रेटिभ डिस्क्रिसन न्यायिक स्वविवेक जत्तिकै आवश्यक छ नि, स्वविवेकीय पावर नदिएर भयो त, नदिएर हुन्छ, गर्न सक्ने छ। अहिलेको तपाईँको कोर्टहरूमा हेर्नुभयो भने न्यायाधीशहरूलाई कति डिस्क्रिसन छ, 10 वर्षसम्म कैद हुनेछ, 20 वर्षसम्म कैद हुनेछ, 3 वर्षदेखि 20 वर्षसम्म कैद हुनेछ, 4 वर्षसम्म कैद हुने, के भने कति कैद गर्ने? कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो स्वविवेक चाहिन्छ, आवश्यक पनि छ। स्ट्रिक्टली सबै कुराहरू बाँध्न पनि हुँदैन। अहिलेको यो कम्प्लेक्स मोडर्न बिजनेस सँगसँगै कम्प्लेक्स यो एडमिनिस्ट्रेटिभ अथोरिटीको कामहरू सँगसँगै यो सोसाइटीमा, कम्प्लेक्स सोसाइटीमा एडमिनिस्ट्रेटिभ एजेन्सीलाई स्वविवेकीय पावर नदिई पनि हुँदैन। सबै मिनिस्टेरियल पावर भनेको चाहिँ के हो भनेदेखि there is no choice of administrative authority, no choice at all. Ministerial power भनेको चाहिँ के रहेछ, यो डिस्क्रिसनरी पावर प्रयोग गर्ने दुईटा हुन्छ अरे, मिनिस्टेरियल र नन मिनिस्टेरियल पावर। प्रशासनिक निकायहरूले प्रयोग गर्ने अधिकारलाई हामीले दुई ढङ्गले बाँडेर हेर्छौँ है। के के रहेछ भन्दा एउटा मिनिस्टेरियल फङ्सन, अर्को नन मिनिस्टेरियल फङ्सन भनेको एउटा स्वविवेकीय अधिकार, अर्को स्वविवेक नभएको अधिकार। जस्तै तपाईँ जग्गा पास गर्न जाँदा त पास गर्नु पर्यो नि, म गर्छु वा गर्दिनँ भनेर डिस्क्रिसन प्रयोग गर्न पाइन्छ होइन? सिडिओ कार्यालयमा गइसकेपछि उसको आफ्नो अधिकार छ, काहीँ काहीँ होला उसलाई गर्न सक्ने छ, जारी गर्न सक्ने छ, त्यो डिस्क्रिसनरी पावर हो। कहिले काहीँ डिस्क्रिसनरी पावर चाहिन्छ पनि, सबै मिनिस्टेरियल फङ्सनले बाँधेर हुँदैन। मिनिस्टेरियल फङ्सनमा चाहिँ के अरे भन्दाखेरि त्यो प्रशासनिक अधिकारीलाई कुनै चोइस हुँदैन, उसले त्यो काम विधि कानुन मान्य सिद्धान्त अनुसार त्यो काम डिस्चार्ज गर्नै पर्छ, त्यसलाई हामी के भन्छौँ, मिनिस्टेरियल फङ्सन भन्छौँ। अर्को के हुन्छ प्रशासनिक काम, Discretionary function, discretionary action. Discretionary action भनेको स्वविवेकीय अधिकार। यो पनि तपाईँहरूको चाहिँ सिलेबसमा छ। स्वविवेकीय अधिकार के हो? एउटा काहीँ काहीँ स्वविवेकीय अधिकार हुँदो रहेनछ, काहीँ काहीँ एडमिनिस्ट्रेटिभ डिस्क्रिसन is must चाहिन्छ। कानुन बनाएर सबै बाँधेर अनि भोलि केही बोल्नै नपायो भनेदेखि दिएको छ नि त, कर्फ्यू जारी गर्न सक्ने छ, त्यो के हो त? डिस्क्रिसन दिएको उसलाई। कर्फ्यू जारी गर्नु हुँदैन भनिदिएर त्यो चाहिँ डिस्क्रिसनै दिएन। यसो यति यति अवस्थामा गरिहाल भनेर भनिदियो भने के अवस्था छ? कसले मूल्याङ्कन गर्छ? पार्लियामेन्ट बसेर मूल्याङ्कन गर अनि अब गर भन्नु। त्यही कारणले हामीले त्यो प्रशासनिक अधिकारीहरूलाई के दिनु पर्यो? स्वविवेकी अधिकार के गर्नु पर्यो? दिनु पर्यो। यो स्वविवेकी अधिकारको प्रयोग पनि अहिले आवश्यक छ, तर स्वविवेकीय तजबिजी अधिकारको प्रयोग स्वेच्छाचारिता हुनु भएन। Discretionary power should not be exercised with arbitrary manner. स्वेच्छाचारी ढङ्गले तिमी प्रयोग नगर त्यसको।
हो, यसैले तपाईँको के छ भनेदेखि अब यो अहिलेको लेजर फेयर स्टेटदेखि वेलफेयर स्टेटमा आउँदाखेरि हैन, यो हिजो पुरानो एउटा चाहिँ व्यक्तिवादी चिन्तनका उसबाट राज्य बिस्तारै ट्रान्सफर्मेसन हुँदै हुँदै अब यो के अरे लेजर फेयर स्टेटबाट वेलफेयर स्टेट, यो के अरे लोक कल्याणकारीमा आउने सन्दर्भमा लोक कल्याणका लागि सरकारी के अरे एडमिनिस्ट्रेटिभ अथोरिटीलाई बाँधेर पनि भएन, तिमी स्वविवेक दिनुपर्छ। किन दिनु पर्यो? अघि तपाईँले हामीले त्यो डेलिगेटेड लेजिस्लेसन पढे जस्तै भन्नुभयो, Parliament can not foreseen all the action of the executive, एकैचोटि सबै हेर्न सक्दैन। Flexibility sometime is required, sometime contingent necessities arise, है कहिलेकाहीँ यस्तो आवश्यकता आउँछ उसले आफ्नो स्वविवेक प्रयोग गर्नुपर्छ। के गर्ने त? तुरुन्तै निर्णय गर्नुपर्छ, चाहिएन त्यो गर्ने नगर्ने भनेर नदिएर हुन्छ। अब प्रशासनिक कामको कानुनको अर्को महत्त्वपूर्ण पार्ट भन्छौँ हामी एडमिनिस्ट्रेटिभ डिस्क्रिसन है। किन चाहिन्छ भनेर मैले तपाईँहरूलाई भने, एडमिनिस्ट्रेटिभ काम पनि दुई प्रकारका हुँदो रहेछन् भने एउटा मिनिस्टेरियल फङ्सन, अर्को non ministerial function. In case of ministerial function no choice of the executive authority, choice छैन त्यहाँ, उसले त्यो काम गर्नै पर्छ। कहिले कहिले चोइस हुन्छ हो डिस्क्रिसन। यस्तै डिस्क्रिसनको प्रयोग गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, तेरो मान्छे मेरो मान्छे, आर्थिक लाभका कुरा के का कुराले प्रलोभनमा परेर मान्छे के हुन्छ, डिस्क्रिसनको के हुन्छ प्रयोग मिसयुज हुन्छ, मिसयुज गर्छ। हो, यही मिसयुज रोक्नको लागि अघि हामीले सुरुमा यसको स्कोप पढाएको थियौँ नि, छलफल गरेका थियौँ नि। स्कोप के हो? What shall be the control mechanism of the administrative action? Administrative एक्सनको control mechanism के के हुन्छ भन्ने कुरा नै हामीले यो हेर्ने हो। यसमा पनि तपाईँको कहिलेकाहीँ विशेष गरी judicial control over administrative action, तपाईँहरूले छलफल यसो बुझ्नुपर्ने कुरा चाहिँ judicial control over administrative action, प्रशासनिक काम कारबाहीलाई को न्यायिक पुनरावलोकन, प्रशासनिक काम कारबाहीको न्यायिक पुनरावलोकन कसरी गर्ने? What shall be the basis, what shall be the grounds to control over the administrative discretion and arbitrary action of the administrative authority. Administrative authority प्रयोग गर्ने स्वेच्छाचारिताको नियन्त्रणका लागि के के विधिहरू अवलम्बन गर्ने, के के आधारमा त्यसको जुडिसियल रिभ्यू गर्ने। गर्यो, कसैले दिएन, एउटालाई कुनै काम त्यही कामलाई पोजिटिभली हेऱ्यो, अर्कोलाई पोजिटिभली हेरेन, यो के हो त? यो आफ्नो पावरको प्रयोग उसले स्वेच्छाचारिता ढङ्गले गर्नु। त्यस्तोमा त्यही हो, त्यो यही हो रुल अफ ल भनेको के हो त? स्वेच्छाचारिता भयो। अब रुल अफ लले हेर्छ यसैलाई अब के गर्छ? कन्ट्रोल मेकानिजम छ। त्यही कारणले हामीले तपाईँको विशेष गरी यो रिट जुरिडिक्सन पाँचवटा रिट पढ्नु भएको छ नि, रिट अफ सर्सियोररी होइन, के अरे उत्प्रेषण, कुनै निर्णय बदर गर्ने, परमादेश, अधिकार कुनै भएको व्यक्तिले आफ्नो अधिकारको प्रयोग नगरेमा अधिकार प्रयोग गर भनेर गर्ने आदेश परमादेश, गैर कानुनी निर्णय गर्ने उत्प्रेषण, गैर कानुनी निर्णयलाई बदर गर्ने उत्प्रेषण, बन्दीलाई कसैले इलिगली डिटेन गरेको छ त्यसलाई रिलिज गर्ने बन्दी प्रत्यक्षीकरण, अधिकारै नभएको मान्छेले आफ्नो अधिकारको प्रयोग गर्न खोज्दैछ त्यसलाई हामी अधिकार के हुन्छ को वारेन्टो, अधिकार प्रेक्षा, सिडिओ कार्यालयले माल जग्गा पास गर्न खोज्दैछ, मालपोतले पासपोर्ट दिन खोज्दैछ, त्यो के हो? अधिकारभन्दा बाहिर गएर काम गर्न खोज्दैछ, that is the quo warranto. अर्को अधिकार प्रेक्षा भन्छ। अर्को भनेको प्रतिषेध, निषेध गर्ने, कुनै गैर कानुनी काम हुन लागेको छ भनेदेखि निषेध गर्ने, यसलाई इन्जन्सन पनि भन्छ। इन्जन्सन अर्को पार्ट हो, त्यो नागरिक अधिकार ऐन अन्तर्गत थियो पहिले, अहिले हाम्रो नागरिक अधिकार ऐन छैन, खारेज भएको छ। यो के अरे उसमा आएको छ, सिभिल देवानी संहितामा छ, कार्यविधि संहितामा। यी पाँचवटा रिटको मार्फत यो हुन्छ अरे। अनि यो ग्राउन्ड चाहिँ के को आधारमा हुन्छ? एकछिन है, तपाईँहरू अलिअलि हल्ला गर्नु थाल्नुभयो, धेरै भयो जस्तो छ। अब एकै दिनमा 1.5 घन्टा झ्याप्पै पढे जस्तो, अनि के सबै के तपाईँहरूलाई यो आवश्यकै छैन, सबै पढाइहाल्यो, के केही छ मैले नयाँ कुरो भने सब बुझाएको कुरो छ। अनि त्यो नजिर बाँकी छ है, नजिर बाँकी छ, यो नजिर तपाईँहरूलाई तोकिया नजिर चाहिँ बाँकी छ। एक अब कति मिनट? अब यसो गरौँ, म टाइमै गरेँ मैले, अब कति minute? 10-15 minute, within 15 minutes I would complete my task. हुन्छ ल, यसलाई यहाँ सुन्नुहोस् है, यो तपाईँहरूलाई अलिक इम्पोर्टेन्स पनि छ। के हो त, कस्तो कस्तो आधारमा न्यायिक पुनरावलोकन के के आधारमा हुन्छ?
हाम्रो सुप्रिम कोर्टले पनि यो गोपाल गुरागाई विरुद्ध न्याय परिषद भएको मुद्दामा, गोपाल गुरागाई विरुद्ध न्याय परिषद भएको मुद्दामा नेकाप 2064 अङ्क 5 मा गोपाल गुरागाई विरुद्ध न्याय परिषद भएको मुद्दामा न्याय कुनै पनि प्रशासनिक अधिकारीहरूले गरेको काम कारबाहीको पुनरावलोकन, न्यायिक पुनरावलोकन भनेको जुडिसियल रिभ्यू गर्दा के के आधारमा गर्ने भन्ने कुराहरू लेट डाउन गरेको छ, जसमा केही केही कुरा छ है। जस्तै उदाहरणको लागि हेर्नुहोस् है, एक्सेस अफ पावर के के अधिकारमा हुन्छ भन्ने। Excess of power, excess of power भनेको अधिकारभन्दा क्षेत्राधिकारभन्दा बाहिर गएको निर्णय, क्षेत्राधिकारै नभए अधिकारीले क्षेत्राधिकार ग्रहण गरेर निर्णय गर्छ भनेदेखि त्यो के हुन्छ भने जुडिसियल रिभ्यू हुन्छ है। एउटा अधिकार दिएको छ उसलाई, गर्छ अर्को निर्णय, त्यो पाइँदैन। एकमा excess of power, exercise of excess of authority, one of the grounds to issue the writ भन्न, रिट पिटिसन, रिट इस्यु गर्ने एउटा ग्राउन्ड्स हो भन्ने एकमा मैले है। अर्को भनेको प्रिन्सिपल अफ नेचुरल जस्टिस। हेर्नुहोस् है, नेचुरल जस्टिसको भायोलेसन भयो, यो प्राकृतिक न्यायको सिद्धान्तको विपरीत कुनै निर्णय गरेको छ भनेदेखि सुप्रिम कोर्टले के गर्छ त, जुन हामी जुडिसियल रिभ्यू भन्दैछौँ नि, जुडिसियल रिभ्यू भनेको एक्स्ट्रा अर्डिनरी जुरिडिक्सन, कोर्टको असाधारण अधिकार क्षेत्र, जुन रिट क्षेत्राधिकार अन्तर्गत जुन अघि मैले पाँचवटा रिटका कुरा गरेँ, त्यसको इस्युहरूलाई के हुँदो रहेछ, एउटा नेचुरल जस्टिसको सिद्धान्तको विपरीत भयो, अघि पढ्यौँ हामीले है। नेचुरल जस्टिस भन्ने त्यो अहिले तिनवटा प्रिन्सिपल पढाएको, त्यसको विपरीत कसरी प्रशासनिक निकायले गरेको छ भने त्यो पनि हुन्छ भन्ने है। अर्को error of procedure, patent error of law भन्छ क्या, नाङ्गो आँखाले हेर्दा यस्तो देखिन्छ कानुनको इरर देखिन्छ, त्यस्तो अवस्थामा पनि के हुन्छ अरे भनेदेखि जुडिसियल रिभ्यू हुन्छ। दुईटा तेस्रो कुरा भने मैले के के भने मैले, एउटा कस्तो अवस्थामा के अरे प्रशासनिक अधिकारीको काम कारबाहीलाई न्यायिक पुनरावलोकन हुँदो रहेछ भन्दा अधिकारको क्षेत्राधिकारको दुरुपयोग अथवा त्यसको अधिकार क्षेत्रभन्दा बाहिर गएर गरेको निर्णय, प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएका निर्णय, इरर अफ प्रोसिजर, प्रोसिजर पनि धेरै महत्त्व छ। हेर्नुहोस्, हेर्दाखेरि ठिकै छ, म्याद त धेरै मुद्दा हेरियो होइन, पछि त्यो उसका त्यस्ता विशेष गरी कर्मचारीहरूकै अथवा विशेष गरी पुलिसको पछि त्यो भगौडा भनेर कारवाही गरेकाहरूको हो नै, भगौडा त हो नै, हाजिर नभएपछि त भगौडै भन्नु पर्यो, हाजिर गर्न गएको छैन भने, तर कानुनले देख्छ। तर के हुन्छ त्यहाँ यसो हेरौँ, म्याद तामेलै गरेको छैन, म्याद तामेल गर्ने हाम्रो प्रक्रिया छ नि त कानुनमा। तत्कालीन अवस्था मुलुक ऐन अब 110 नम्बर बमोजिम तपाईँको विरुद्धमा कुनै चार्ज लाउँदैछ भने तपाईँलाई सुनवाईको मौका दिनु पर्यो, सुनवाईको मौका दिनलाई के गर्नु पर्यो, तपाईँलाई सूचना दिनु पर्यो, सूचना दिने त्यसको विधि छ। अनि त्यो 2 दिनको के सूचना निकाल्दाखेरि के के यसो अफिसमा टाँसिदिएको छ अनि कारवाहीको उठाइदिएको छ, उसलाई त थाहा भएन, थाहा भए पनि भएन, अब कानुनले थाहा भएन होइन, देखाएको थियो उसले, सुनेको थियो, मलाई कारवाही हुनेछ गएर आँखाले हेरेको थियो, उसले सिसिटिभीमा टिपेर त त्यहाँ यसो त्यो मिल्छ। अथवा प्रोसिजर इरर होइन, प्रोसिजर सब्सटेन्टिभ लको इरर, एउटा प्याटेन्ट इरर अफ ल भन्छ होइन, त्यो पनि हुन्छ भन्छ होइन। अर्को failure to perform the duty, राज्यको प्रशासनिक निकायले दिएको अधिकारको प्रयोग नगरेमा के हुन्छ, त्यो पनि के हुन्छ अरे
न्यायिक पुनरावलोकन हुन्छ।
रिट जारी गर्ने अर्को ग्राउन्ड हुन्छ। अथवा एउटा आफूलाई दिएको एउटा कर्तव्य छ, त्यो कर्तव्य पालना भएको छैन, त्यसको आधारमा गर्छ भनेर हाम्रो यो कोर्टले भनेको है। मुद्दामा मैले तपाईँलाई मुद्दा पनि टिपाइदिएँ गोपाल गुरागाई विरुद्ध, यो यस्तो यस्तो तपाईँ कहीँ पनि लेख्न सक्नुहुन्छ, यो रिटमा लेख्न सक्नुहुन्छ, यस्तै लेख्यो भने ए पढेछ है भनेर चाहिँ ढाक्का लाएर नजिर सजिर पनि लेखाएको छ भन्ने हुन्छ। यो फेरि तपाईँ रिटमा पनि उता संवैधानिक कानुनमा पनि हुन्छ, रिट क्षेत्राधिकारमा यस्तो यस्तो अवस्था रिट जारी हुन्छ भनेर है। अङ्क 2064 अङ्क 5 ड्युटी परमाणु जारी गर्ने होइन, कुनै अधिकारीलाई यो अधिकार दिएको छ, त्यो अधिकारवाला मान्छेले आफ्नो अधिकारको प्रयोग गरेन भने पनि के हुन्छ अरे, यो एउटा बेसिस हुन्छ अरे भन्छ। अर्को bad faith of abuse of power, bad faith malafide intention, कहिलेकाहीँ बदनियत, कहिलेकाहीँ हामी सहज ढङ्गले भन्छौँ बदनियतले काम गरिरहेको छ, यो बदनियतका साथ मलाई चाहिँ बढुवा नगरेको उसलाई चाहिँ बढुवा गरेको छ, बदनियत भन्छ। अब बदनियत कहाँबाट देखिन्छ, तपाईँले देखाउनु पर्यो बदनियत कहाँ हुन्छ। ए उसँग त्यो एकदम थियो, त्यो एकदम नाता सम्बन्धको मान्छे थियो, उसलाई त्यही बनाउने गरी उ गरेको थियो, उसलाई त्यही बनाउनु के अरे उसैलाई चाहिँ बढुवा गर्नको लागि यो के क्राइटेरिया उसकै लागि मात्रै फिक्स गरेको थियो, त्यही बदनियत थियो भन्ने अथवा तपाईँले कहीँबाट देखाउनु पर्यो। ब्याड इन्टेन्सन, इल इन्टेन्सन अथवा ब्याड फेथका साथ कुनै काम गरिएको छ भने पनि त्यो रिटको हुन्छ भन्छ। अर्को भनेको प्याटेन्ट इरर अफ ल भनेर नाङ्गो आँखाले हेर्दा कानुनको इरर देखिन्छ, उसले गरेको होइन, उसले गरेको काम कारबाही देखिन्छ भने त्यस्तो अवस्था के हुन्छ, स्पष्ट रूपमा हामीले चाहिँ यो के अरे रिटको क्षेत्राधिकार प्रयोग हुन सक्छ भनेर भन्छ। यो आधारहरूमा होइन, यी यो कन्ट्रोल, यो भनेको अघि हामीले पढ्यौँ नि अधिकारको, यो व्यक्तिको अधिकारहरू सम्बन्धित कामहरू एडमिनिस्ट्रेटिभ एजेन्सीले गर्छ। अधिकारको उल्लङ्घन गर्दाखेरि यी क्षेत्राधिकारहरू छन्, एक्स्ट्रा अर्डिनरी जुरिडिक्सनहरू छन्, यी पाँचवटा रिटहरू हुन्। यो रिटहरू कस्तो अवस्थामा उनीहरूको एक्सनलाई चेक गरिँदो रहेछ भन्दा चेक गर्ने आधारहरू के त यिनै कुराहरू होइन, कानुनी गल्ती, प्रक्रियागत गल्ती होइन, प्रिन्सिपल नेचुरल जस्टिस लगायत यो आधारमा उनीहरूको एक्सनहरू चाहिँ हुन्छ। यो हाम्रो सुप्रिम कोर्टले नै गरेको छ। अरू तपाईँको अरू त्यस्तै हेर्दाखेरि जस्तै युज अफ इम्प्रोपर पर्पोज होइन, कानुनको मालाफाइड ब्याड फेथ भन्छ, इरिलेभेन्ट कन्सिडरेसन होइन, taking irrelevant consideration and avoiding the relevant consideration. लिनुपर्ने कुरा चाहिँ लिँदैन, कन्सिडरेसनमा लिँदैन एउटा कुनै काम गर्दा, नलिनुपर्ने कुरा चाहिँ आधारहरू लिएर के गरिरहेछ, काम गरिरहेछ। रिलेभेन्ट कन्सिडरेसन नलिए त्यो पनि एउटा चाहिँ ग्राउन्ड्स भन्छ होइन। अर्को भनेको कलरेबल एक्सर्साइज अफ पावर पनि भन्छ, त्यो अघि उसमा जोड्दा सकिन्छ। भनेको त्यो बदनियतका साथ कलरेबल भनेको छल्ने गरी क्या, छल कपटपूर्ण, कपटीपूर्ण ढङ्गले कुनै काम गरे त्यो देखिनु पर्यो होइन, त्यो चाहिँ अब फेरि हामीले देखाउन सक्नुपर्छ। यस्तो यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो एडमिनिस्ट्रेटिभ एक्सन अथोरिटीले चाहिँ काम गर्न सक्छ र उनीहरूको पावरलाई कन्ट्रोल गर्न सकिन्छ भनिन्छ। अब मैले तपाईँहरूसँग यो अब अहिलेको हाम्रो संविधानले दिएका अधिकार, रिट क्षेत्राधिकारका कुराहरू तपाईँलाई जानकारी छ होइन। 133 46 संविधानको धारा 46 होइन, यो चाहिँ के हो, व्यक्तिको मौलिक अधिकारकै रूपमा छ, संवैधानिक उपचारको हक भनेर फन्डामेन्टल राइटकै पार्टमा राखेको छ। 133 र 146 हाइकोर्टले 146 246 144 र अनि 244 र 133, 244 र 133, ए 233 144 यो रिट क्षेत्राधिकार हो होइन। यसको संविधानले यो दुईटै हाइकोर्टलाई अहिले केही फरक छैन। के फरक छ हाइकोर्ट र सुप्रिम कोर्टको जुरिडिक्सनमा के चाहिँ फरक पाउनुहुन्छ? पाँचवटा रिट हाइकोर्टले पनि दिन्छ, पाँचवटा रिट सुप्रिम कोर्टलाई पनि छ, के फरक छ? यो कानुन बाध्यको एकछिन कानुन, संविधान र कानुन बाध्यको अवस्थामा त्यसलाई हामी अल्ट्रा भाइरस भन्छौँ होइन। जस्तै नियम बाध्य, अघि हामीले भने नियम छ नि, नियम डेलिगेटेड लेजिस्लेसन प्यारेन्ट एक्सन बाध्य भने तपाईँ हाइकोर्ट जान सक्नुहुन्न। जाने चाहिँ उत्प्रेषणको आदेशले बदर गरी पाऊँ भन्ने जाने हो, उत्प्रेषण रिटले नै त्यसलाई बदर गर्ने अल्ट्रा भाइरस भन्ने हो। त्यो उत्प्रेषणको रिट उच्चलाई पनि छ, तर के चाहिँ छैन भनेदेखि यो अल्ट्रा भाइरस चाहिँ उसले गर्न सक्दैन। त्यो बाहेक अरू सबै रिटहरू उसले पनि एक्सर्साइज गर्छ। यसरी हामीले यो रिटको क्षेत्राधिकारहरूको प्रयोग गरेर प्रशासनिक काम कारवाहीको यसको ओरिजिनदेखि यसको इम्प्लिमेन्टेसनको पार्टसम्म, यसको एक्जिक्युसनको पार्ट अथवा यसको इन्फोर्समेन्टको पार्टसम्म हामीले सामान्य डिस्कस गरियो। अब यसमा तपाईँको यो जस्तै प्रशासनिक अदालत छ कि प्रशासकीय अदालत, यो प्रशासकीय अदालतको कुरा चाहिँ न्यायाधिकरणका कुराहरू विशिष्टीकृतका मुद्दाहरूलाई संविधानको धारा 152 ले विशिष्टीकृत अदालतको परिकल्पना गरेको छ। त्यही भएर हामीसँग विशिष्टीकृतका अदालतहरू पनि छन्, विशेष अदालत लगायतका अरू भन्दा ट्राइब्युनलहरू छन्, जस्तै भनौँ न लेबर इस्यु हेर्ने, अहिले पारिवारिकको लागि पारिवारिक अदालत चाहिँ हामीले माग गरिरहेका छौँ होइन। बच्चा के अरे कमर्सियल कोर्ट छुट्टै मागेको थियो, त्यो छैन अहिले हामीसँग, तैपनि छुट्टै विशिष्टीकृत मुद्दालाई विशिष्टीकृत अदालत हेर्न सकिन्छ भनेको छ। यो पनि एउटा ट्राइब्युनल नै हो। केही ट्राइब्युनलहरू छन् जस्तै डिआरटी भनेको विशेष डेप्ट रिकभरी ट्राइब्युनल होइन, राजस्व न्यायाधिकरणहरू छन्, ऋण असुल गर्नको लागि ऋण असुल न्यायाधिकरण, पुनरावेदन आयोग, लेबर कोर्ट, यी विशेष प्रकारका मुद्दा हेर्न विशेष अदालत। त्यसै गरी एडमिनिस्ट्रेटिभ ट्राइब्युनलहरू पनि छन् होइन, ट्राइब्युनलहरू पनि कतिपय। अनि अर्को भनेको क्वासी जुडिसियल बडी, अर्धन्यायिक निकाय भन्ने बित्तिकै जसले न्यायिक काम पनि गर्छ, उसको प्राइमरी फङ्सन एडमिनिस्ट्रेटिभ हो। उदाहरणको लागि मालपोत कार्यालय, सिडिओ कार्यालय है, वन कार्यालय, भूमि सुधार कार्यालय चाहिँ के हो? They are the quasi judicial authority होइन, उनीहरूले जुडिसियल काम गर्छ, त्यसपछि क्वासी जुडिसियल अथोरिटी भन्छ है। यो कुराहरू छ। अर्को हामीसँग प्रशासकीय अदालत भन्ने छ है। यो विशेष गरी यसको छुट्टै ऐन ड्राफ्ट हुँदैछ अहिले। प्रशासकीय अदालत भने छुट्टै ऐनद्वारा होइन यो। तपाईँहरू कतिपय सिभिल सर्भिसका मान्छेहरू हुनुहोला यहाँ, यहाँहरूलाई थाहा छ होइन। यो विशेष गरी निजामती सेवा ऐनको दफा 69 ले निजामती सेवा यो विशेष गरी अरू विभिन्न सेवाहरूको सन्दर्भ जस्तै निजामती सेवामा रहेका कर्मचारीहरूको विभागीय कारवाही उप पुनरावेदन शून्य अदालत हो, जहाँ चाहिँ एउटा के अरे अध्यक्ष दुईजना सदस्य हुन्छन्। अध्यक्ष अब कुन लाइनको न्यायाधीश सरह वा हुने योग्यता पुगेका, त्यसपछि 10 वर्ष प्रशासनिक काम गरेको, प्रशासनमा प्रथम श्रेणीमा भएको 10 वर्ष अनुभव भएको काम भएको व्यक्ति लगायतका प्रशासनिक सार्वजनिक प्रशासनमा काम क्षेत्रमा 10 वर्ष तर 3 जना हुन्छन् त्यसमा। त्यसले विशेष गरी यो निजामती सेवा, अहिले स्वास्थ्य सेवा, निजामती सेवा विशेष निजामती स्वास्थ्य सेवा होइन, अहिले छुट्टै त्यसमा एउटा एक्ट ड्राफ्ट हुँदैछ। विशेष गरी प्रशासनिक अरूलाई अथोरिटीहरूलाई पनि हेर्ने गरी त्यसको जुरिडिक्सन पनि अलिकति एक्सपान्सन हुने गरी छुट्टै ऐनले स्थापित भएको छैन। हामीसँग प्रशासकीय अदालत भन्ने छ, सिंहदरबारभित्र छ एउटा अदालत, 3 जना त्यसका एउटा अध्यक्ष अनि 2 जना सदस्य हुन्छन्, अध्यक्ष र सदस्यहरू भन्छन्। अनि यसको मुख्य जस्तै तपाईँ डाइरेक्ट त्यहाँबाट गरेको फैसला डाइरेक्ट रिटमा जान पाउनु, अपिल गर्ने तपाईँको साधारण क्षेत्राधिकार दियो तपाईँले, जुन हामीले अघि रिट क्षेत्राधिकार भन्यौँ नि, कुरा गरियो नि, त्यो कुनै पनि जस्तै मानिलिउँ हटाइदियो निजामती सेवाको कर्मचारीलाई त्यहाँबाट कुनै बर्खास्त अथवा विभागीय कारवाही गरे उप चाहिँ तपाईँ त्यहाँ नगई सर्वोच्च अदालत रिट लिएर जान सक्नुहुन्छ। तेरो यहाँ थियो त क्षेत्राधिकार, किन नगएको? रिट जारी हुने नहुने अवस्था भनेको एउटा भनेको त्यो आफ्नो चाहिँ के अरे वैकल्पिक उपचारको प्रयोग गरेपछि मात्रै अनि असाधारण अधिकार क्षेत्रमा जान पाइने हो। त्यसर्थ त्यहाँबाट पनि निर्णय भइसकेपछि त्यसको अपिल लाग्दैन, त्यसपछि अनि रिटमा बल्ल जाने हो। यो चाहिँ विशेष गरी त्यसमा तपाईँहरूलाई मलाई लाग्छ धेरै जानुपर्ने अवस्था छैन। र यो तपाईँहरूलाई दिएको मुद्दा छ, यस्ता प्रशासनिक मुद्दाका।